सहकारीमा दुई थरीको व्यवहार भएन, रविसँग एक थरीको व्यवहार, अरू सहकारी एमालेको सहकारीवालासँग अर्को व्यवहार। त्यस कारणले यो कुशासन जुन भएछ, आम जनताको लागि न्याय र जीवन जीविका साह्रै गाह्रो भयो। न्याय पनि यहाँ अब पुरै न्यायपालिका कार्यकर्ताको भर्ती केन्द्र हो। त्यो मेरिटोक्रेसी के त्यो लोकसभा पास गरेर न्यायाधीशहरू बनेको छ कि अनि दलको खल्तीबाट निस्किएको छ, दलको संस्था लिएर बनाएको छ, दलको खल्तीबाट अख्तियार बन्छ, निर्वाचन आयोग बन्छ, लोकसभा बन्छ, मानवाधिकार आयोग बन्छ, त्यसले देशको लागि काम गर्छ? त्यो त दलको लागि काम गर्छ। यो तिनवटा 84मा भोट माग्ने अवस्थामा रहँदैन, तपाईँ चिन्ता नगर्नु न, किनकि यिनीहरू नेतृत्व गर्न लायक रहँदैन आउने चुनावमा। यति म तपाईँलाई भन्न सक्छु। धेरै
हामीले कुनै पनि विषय संसदमा उठाउँदै गर्दा सभामुखलाई के बिग्रिन्छ भन्नुहोस् त तपाईँहरू? कुनै पनि विषय सरकारलाई प्रश्न गर्छौँ होला, कुनै विषय चित्त नबुझेका कुरा भन्छौँ होला, चित्त नबुझेको कुरा यो संसदको थलोमा गुन्जिँदा उहाँको के बिग्रिन्छ? अनि उहाँले हामीलाई किन रोक्न खोज्नुहुन्छ? यसमा हाम्रो आपत्ति हो। उहाँले पटक पटक रोक्न खोज्नुहुन्छ, त्यही रोक्न खोजेको कारणले गर्दाखेरि चाहिँ यो आवाज चर्को हुँदै गएको हो।
47 साल यताको उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने आवाज, हाम्रो आवाज सुनेर त्यसमा काम गर्न पा भए, भ्रष्टाचारका यत्रा काण्ड छ, ती फाइलहरू लुकाउनुपट्टि नलागेर दोषीलाई कारबाही गर्नुपट्टि ला भए, देशैभरिका यति धेरै असलल्ल आयोजनाहरू छन्, ती असलल्ल आयोजनाहरू बनाउनुपट्टि लाभा, भ्यू टावर होइन, देशैभरि 1 खर्बभन्दा माथिको भ्यू टावर होइन, 4वटा स्टेडियम बनाउन लाभा, दुध किसानले भदौदेखि दुधका पैसा पा छैनन्, ती पैसा भुक्तानीका लागि सरकार लाभा, अहिले चैते धान लाउने बेला भयो, किसानले मल पाएका छैनन्, त्यसको व्यवस्थापनमा सरकार लाग्या भए, जनस्तरका जनजीविकाका मुद्दामा दुई तिहाई सरकार लाग्या भए, जुन कुरा हामीले पटक पटक बोल्दै गर्दा गरेका चिजहरू यी चिज नगर्दाको परिणाम देखिन थालेको छ सडकमा।
तिम्रो कार्यकर्ताले युनिभर्सिटीमा तोडफोड गर्छ, त्यसलाई कारबाही गरेको खोइ त? तिम्रो कार्यकर्ताले स्टेडियममा मान्छे कुट्छ, त्यसलाई कारबाही गरेको खोइ त? तिम्रो कार्यकर्ताले राति जाँड खाएर प्रहरी कुट्छ, त्यसलाई कारबाही गरेको खोइ त? हैन? भुटानी शरणार्थीको कारबाही गरेको खोइ त? प्रतिपक्षमा हुँदै गर्दा बोलेको गिरिबन्धु अहिले कहाँ गयो? हैन? टेरामक्सको कारबाही किन हुँदैन? वाइड बडीको प्रमाणै आइसक्यो, किन छुँदैन? कर्मचारीलाई मात्र थुनेर नेता बचेर बसिरहेको छौ। यो हो असन्तुष्टिको कारण।
स्टेजमा शान्तिपूर्ण रूपमा भाषण गर्दै गर्दा, भाषण गर्न सुरु गर्दै गर्दा माथिबाट राष्ट्रिय गान बजेकै बेला, यो बाबा कमसेकम अघि पछि नछोडे पनि राष्ट्रिय गान बजेको बेला त छोड, राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, असुर ग्यास हानेपछि, असुर ग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भड्किँदैनन्। र त्यही दिनको कुरा समाजवादी मोर्चाले गरेको आन्दोलन चाहिँ राज्यले सुरक्षा दिने, राजावादीले गरेको आन्दोलनमा गोली हान्ने, यो राज्यको दोहोरो चरित्र। राज्य के चाहन्थ्यो? आन्दोलन भट्कियोस्। अहिले पनि तपाईँको चोरीको घटनामा संलग्न भएका कोही आन्दोलनकर्मी हुन्? आज त पुलिसले त प्रमाणित गरिसक्यो, अदालतमा मुद्दा चलाइसक्यो। सुकुम्बासी बस्तीमा भएका मान्छेहरू, त्यो बाटोमा हिँडेका मान्छेहरूले भाटभटेनीबाट चोरी गरेको भन्ने कुरा त आज प्रहरीले पुष्टि गरेको कुरा हो नि त। भनेपछि जुन गतिविधि भयो यसमा खेदजनक छ, तर सरकारले आफ्ना सुरक्षा नियन्त्रण प्रयोग गर्न सक्नुपर्छ। आज पनि प्रधानमन्त्रीको जवाब सुन्नु भएन, यो हामीबाट गल्ती भयो, हामीले सुरक्षा दिन सकेनौँ भन्नुको साटो उल्टो अरूमाथि ब्लेम लगाएर हिँड्नु भएको छ। यदि ब्लेम लाउनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो कुर्सी छोडे हुन्छ, कुर्सीबाट हटे हुन्छ।
यो 18 वर्ष यता र समग्र 46 यताको 35 वर्षको असक्षमताको आरोप एकले अर्कालाई लाउने काम भयो। बिग्रेका कुराहरूको जस अर्कालाई थुपार्ने, गरे अलिअलि भएका काम आफ्ना जस लिने रोचक तरिकासँग घोचपेच भयो।
दलको कार्यकर्तालाई बाँच्ने, जहाँ गए दलको एउटा कार्यकर्ता लिनुहोस्, युनिभर्सिटीमा पनि सिसा फोड्नुहोस् छुट्छ, मान्छेलाई पनि मार्नु छुट्छ, पुलिस कुट्नु छुट्छ, त्यसलाई 14 दिनमा मुद्दा बुझाउँछ, त्यही तपाईँले थुन्न 24 दिनसम्म पुलिसले राख्छ। यो जुन एउटा यो क्लेप्टोक्रेसी भन्छ यसलाई, यो क्लेप्टोक्रेसी नेपालमा चलिरहेछ, डेमोक्रेसी होइन।
नयाँ दलमाथि प्रतिस्रोत, एउटा देशका अभियन्ता काम गरेका मान्छेहरूको माथि त्यो कुलमानजीमाथि त्यो शैली, अनि यो धरतीमा एउटा मेयरमाथि देशको प्रधानमन्त्री 3 वर्षसम्म 2.5 वर्षसम्म चाहिँ लाग्या लागै कहीँ गरेर देख्नु भएको छ। उहाँ त कुटनीति रूपमा अन्तर्राष्ट्रिय मञ्चहरूमा अन्तर्राष्ट्रिय राष्ट्राध्यक्षहरूसँग होला नि त बेल, उहाँ त मेयरसँग वडाध्यक्षसँग लाग्नुहुन्छ। शैली कस्तो छ, चरित्र कस्तो छ, अझै राजनीतिक संस्कारका कुराहरू हामी युवाहरूलाई भन्दै हुनुहुन्छ। भनेको यी शैलीहरू, यी संस्कारहरू जुन चिजहरू यो 35 वर्षमा चल्यो चलाइयो, यो बिचको विकृतिका ती तलका यो विकृति भयो है खबरदारी गर्नु भनेर हामी 21जनालाई पठाउँदाखेरि हामी 21जनालाई गरिएको उपेक्षा थपहरू सडकमा देखिन थालेको छ। कुलमान क्लियर छ, कुलमानजीको पक्षमा हामी छौँ।
कुलमानजीको पक्षमा यदि जनता तलब, आम नागरिकहरू तलब सडकमा आउनुहुन्छ भने त्यो सडकमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन्छ।
काङ्ग्रेस एमालेबाट खतरा भएर गएको माघ 19 घटनाभन्दा पहिला सम्झिनुहोस्, इतिहास रिपिट इट्सेल्फ भन्छ, इतिहास आफै पुनरावृत्ति गर्छ। शेरबहादुरजीकै नेतृत्वमा एमाले बहुदल खाएको हो। माघ 19 घटनाभन्दा पहिला गोर्खाको राजाले न्याय दिएर प्रधानमन्त्री को बनाएको थियो? शेरबहादुर देउवा बनाएको थियो, मलाई जहाँसम्म याद छ। तपाईँहरू पनि जो त्यो बेला अलिकति वयस्क भइसकेको बेलामा त्यो बुझ्न सक्नुहुन्छ। र एमाले आधापट्टिकोमा सच्याएर उप प्रधानमन्त्री र अर्थमन्त्री लिएर बसेका थियो। अहिले ठिक उल्टो भयो, एमालेको सरकारमा काङ्ग्रेस छ, तर पात्र त्यही छ, प्रवृत्ति त्यही छ। पात्र र प्रवृत्ति नफेरियो भने जस्तै आजै काङ्ग्रेसको महामन्त्रीले उपदेश दिनु, तर उहाँ आफै के भन्छ भने आफै भारतको दक्षिणी भारतको सिनेमाको शैलीमा 200-300 गाडी लिएर बिचौलिया दलाल तस्करलाई साथमा लिएर कहिले वीरगञ्ज सिमरा एयरपोर्टबाट जानुहुन्छ त कहिले त्यहाँ सिन्धुलीमा जानुहुन्छ। उहाँको कार्यक्रम त्यो 200-300 गाडीको भाडा कसले दिन्छ, तेलको पैसा कसले दिन्छ, खाना कसले दिन्छ, त्यो खर्च कहाँबाट आइरहेछ? त्यो उहाँले महामन्त्रीले त भनिदिनु पर्छ नि संसदमा। त्यो उपदेश दिने ठाउँ संसद होइन या देश होइन। जनता कुनै उपदेशमा विश्वास गर्दैन। जनता रियल लोकतन्त्रमा विश्वास गर्छ, मेरिटोक्रेसीमा विश्वास गर्छ। जति चाँडै पैसा कमाऊ र महामन्त्रीलाई पनि बुझाऊ, पार्टी सभापतिलाई बुझाऊ र सदाको लागि। यो जुन कमिसन तन्त्रबाट जुन सरकार चलिरहेछ, भ्रष्टाचार तन्त्रबाट जुन चलिरहेछ, खतरा त्यहाँबाट छ। जसरी 20 जना बिचौलिया यो 18 वर्षमा
भनेको गणतन्त्रलाई राज संस्था पक्षधरहरूबाट खतरा छैन।
हेर्नु, राज संस्था त हिजोको दिनमा पनि थिए त खतरा त थिएन नि, जनताले लोकतन्त्र लाएर देखाइदियो नि। के हिजोको दिनमा त सक्रिय राज
त्यही जनताले फेरि राजतन्त्र ल्याउन खोजिरहेका छन् नि त।
होइन। यही अस्ति पनि तपाईँहरूले सोध्नु भएको थियो, जनता यो देशको मालिक हो। जनता आजको दिनमा नेता तन्त्रबाट दुखी छ। जनता र जनताको प्रतिनिधि हामी जस्ताले पनि यो दलतन्त्रको नेताबाट दुखी छु। किनकि यिनीहरूले मान्छे मार्दा पाउने, हिजोको दिनमा पारसले पुलिस कुटिया थियो भने अहिले एमालेको कार्यकर्ता पारसै जस्तै कुटिया छ नि। हिजोको दिनमा मान्छे मूर्ति बेचेको छ त अहिलेको दिनमा पनि मान्छे बेचेर नै उन्मुक्ति पाएको छ, मुद्दा नचल्ने कोशी प्रदेशको मन्त्रीले उन्मुक्ति पाएको होइन। त्यस कारण हिजोभन्दा सुपर गरिरहेछ। राजाको पालामा जति नृशंस काम भएको थियो त्योभन्दा बढी भ्रष्टाचार, त्योभन्दा बढी आफ्नो तन्त्र। एउटा कुरा, राजा कुन आफ्नो श्रीमतीलाई मन्त्री बनाएछ त शेरबहादुर त आफ्नो श्रीमतीलाई मन्त्री बनाएको होइन, थोरै काङ्ग्रेसको मान्छेलाई मन्त्री बनाएको हो। त्यो कहिलेको काङ्ग्रेस हो? शेरबहादुरको श्रीमती भएर मन्त्री बनेको नि। त्यस कारणले यो जुन आफ्नो नाता गोताले भने जस्तै मानौँ न, राष्ट्रपतिले 7वटा सल्लाहकार राख्नु भएको छ मन्त्री स्तरको, त्यो के काम हो सल्लाहकारको? जनता लुट्ने काम होइन। एउटा कुरा, मन्त्रीहरूलाई सल्लाहकार किन चाहियो? प्रेस सल्लाहकार होस् चाहे कानुनी सल्लाहकार चाहे राजनीतिक सल्लाहकारहरूलाई के चाहियो? त्यहाँ त ठुलो मन्त्रालय हुन्छ नि, ठुलो ब्युरोक्रेसी हुन्छ, सचिवदेखि सहसचिवदेखि उपसचिवदेखि कानुनको सहसचिवदेखि सबै हुन्छ। यो आफ्नो मान्छेबाट देश लुटाउने र देशलाई टाट पल्टाउने र विदेशीको ऋण 26 खरब, विदेशी र आन्तरिक ऋण दुईटी मिलाएर 26 खरब पुर्याउने खतरा त्यहाँबाट छ। नेपाललाई गरिब बनाइदियो कि राजाले सबैलाई पासपोर्ट थमाएर विदेशमा पठाइदियो? राजाको डिफेन्ड गर्न खोजेको होइन, तर तपाईँले लोकतन्त्रको नाउँमा जे पनि गर्ने, जे पनि लुट्ने, जम्मै दलहरूले मिलेर यता प्राइभेट सरकारी शिक्षा समाप्त गर्दै प्राइभेट बोर्डिङ स्कुलमा सबैको लगानी छ। नेताहरूको लगानी गएर हेर्नुहोस् कि प्राइभेट कलेज स्कुलहरूमा, नर्सिङ होममा, अस्पतालमा कति छ। त्यो कहिले छानबिनको विषय बन्यो? यो 18 वर्षमा जुन लुट भयो जसको आफन्तहरू त्यो पहिला सेल्फ डिफेन्स, उनीहरूको भाग्ने अवस्था आउँछ। तपाईँलाई एउटा कुरा बताउँछु, जनताले लखेट्छ नि, जनता पीडित छ नि, राजा पीडित होइन नि। पीडित यो देशको जनता हो, सामान्य जनता हो, चाहे पहाडमा बस्ने जनता हो, चाहे मधेसमा बस्ने जनता हो, चाहे हिमालमा बस्ने जनता हो। जनता पीडित भएपछि त्यो व्यवस्था रहँदैन। जनताले अब जनताको हातमा छ। यो जुन भन्छ संसदमा दुई तिहाई छ, दुई तिहाई त शेख हसिनाको पनि थियो नि, यसको त दुईवटा पार्टी मिलाएर छ, त्यो पनि कमै छ, 4-5वटा पार्टी मिलाएर छ दुई तिहाई। तपाईँहरूलाई गणित यदि थाहा हो भने काङ्ग्रेस एमालेको दुई तिहाई छैन, त्यो तपाईँले गणित अध्ययन गर्नुपर्छ। दुई तिहाईमा त किन एउटा भूमि विधेयकबाट ब्याक हो? राष्ट्रिय सभामा नपास भएको कारण साधारण बहुमत पनि छैन, साधारण बहुमत पनि राष्ट्रिय सभामा छ। त्यस कारणले मैले के भन्न खोजेको भने यदि लोकतन्त्रलाई खतरा छ भने अहिलेको भ्रष्टाचारी नेताहरूबाट छ, दलतन्त्रबाट छ,
पूर्व राजाबाट छैन।
पूर्व राजाबाट छैन।
वैशाखभित्र केही हुन सक्छ राजनीतिक परिवर्तन भन्दैछन् मानिसहरू।
जनता सडकमा आउनु लागेको छ, जनता आएपछि त के हुँदैन, सबै चिज हुन्छ। आखिर जनता सडकमा आयो भने श्रीलङ्कामा भयो, जनता सडकमा आयो, बङ्गलादेशमा भयो, जनता सडकमा आउँछ भने नेपालमा हुन्छ।
यो सडकमा आउने अब।
यसमा कुनै धेरै हिसाब किताब गर्नै पर्दैन। यो जनताको हातमा शक्ति जनताको, देश जनताको हो। तर यिनीहरूको के बुझिएको छ भने यो देश एमाले र काङ्ग्रेसको हो, र एमाले काङ्ग्रेसको कार्यकर्ताको पनि होइन, नेताको मात्रै। उसले आफ्नो श्रीमतीलाई नियुक्ति गरेर ठिक, ऊ आफ्नो सालोलाई नियुक्त गरेर ठिक। त्यस कारण जनतालाई उठी गरिब बनाउने, जनतालाई विदेशी पलायन गराउने, युवाहरूलाई विदेशी पलायन गराउने, श्रमिकलाई विदेशी पलायन गराउने, अनि सबै व्यापार 10-20 जनाको हातमा दिइदिने, जम्मै अन्य व्यापारीलाई सामान्य व्यापारीहरूलाई उठीबास लगाइदिने। आजको दिनमा व्यापारी पीडित छ, साधारण व्यापारी, बिचौलिया बाहेक। बिचौलियाको त जगजगी छ, बिचौलिया त प्रधानमन्त्रीलाई कन्ट्रोल गर्छ, पार्टी सभापतिलाई कन्ट्रोल गर्छ, महामन्त्रीलाई कन्ट्रोल गर्छ। त्यस कारणले आजको दिनमा नेपाली जनताको उठीबास लागेको छ। नेपाली जनताको उठीबास लाग्दाखेरि जनता के गर्नुपर्छ? जनता सजग छ, जनताले जे गर्छ त्यो निर्णय हामीलाई स्वीकार छ। जेठभित्र केही न केही हुन्छ यो देशमा यदि यस्तै रह्यो भने। यिनीहरू सुध्रिने चान्स छैन एउटा, अनि सरकार सुध्रिने चान्सै छैन।
सरकार सुध्रिएन भने
मैले आज भन्ने बेला पनि थियो,
सच्चिने कि सकिने भन्ने छ कि दलहरूमा?
सकिने, तपाईँले भन्नुभएको थियो सकिने कि सकिने भन्नुभएको थियो।
यिनीहरू सक्ने बेलामा मुडमा गएछ। मैले जसै भने लोकतन्त्रको दुहाई गर्नेले निषेधाज्ञा जारी गर्छ, डराएको होइन। एकातिर भन्छ केही भएको छैन, केही भएको छैन, हिजो शेरबहादुरको देखेको थिएँ यस्तो अनि केही भएको छैन, त किन उसकै गृह मन्त्रालय किन निषेधाज्ञा जारी गरेको जब काठमाडौँमा केही छैन भने?
पत्रकारको कार्ड पनि त निलम्बनमा पर्यो।
पत्रकारको कार्ड त यहाँ त डढे पत्रकारसँग छ, खास गरी युट्युबर छ, ठुला मिडिया त बिकेकै हो, हिजोको दिनमा पनि दलाली गरेकै हो, बार्गेनिङ गरेकै हो, बिकेकै हो। अरबपति त्यतिकै भएको होइन नि, मिडियावालाले के बिजनेस गरेर त्यत्रो अरबपति भयो। त्यस कारण ठुला मिडिया बिकेकै छ र यही 18 वर्षमा धनी भएछ। लुटतन्त्र, यही 18 वर्षको लुटतन्त्रको हिसाब त ठुला मिडियाले पनि पाएछ नि। विदेशी युएसएडको पैसा हेर्नु ठुला मिडिया पाएछ कि छैन? त्यो बेचारा तपाईँहरू युट्युबर त 2, 4, 5 वर्षदेखि कताबाट युएसएडको पैसा खानु पाउनु भएन। सिधा कुरा हो नि, विदेशीको पैसा खाने, देशीको पैसा खाने, ठुला ठुला गर्ने र सञ्चार मन्त्रालयबाट ट्याक्स फ्री गराउने, ट्याक्स छुट गराउने, यो सबै रेकर्ड हामीसँग छ नि। हामी सामान्य सांसदभन्दा अलिकति अध्ययन गर्नेमा पर्छु। त्यसै कारणले यो जुन 3-4वटा ठुला मिडिया छ त्यो लोकतन्त्रमा लुटतन्त्रले पनि मचाएकै हो।
त्यसो भए यो व्यवस्थाले थेग्दैन अब तपाईँले भन्ने अनुसार कि के हो?
व्यवस्था खराब हुने तपाईँले कस्तो, तपाईँ के बोल्नुहुन्छ, कसको प्रवक्ता भएर आउनुभएछ? व्यवस्था खराब हुने व्यक्ति खराब हो, यो व्यक्तिहरूले सक्दैन त्यो भन्नु न।
प्रवृत्तिले थेगेन।
प्रवृत्ति नै पात्रले, पात्र र प्रवृत्ति दुइटै
तपाईँ व्यवस्था भन्नुहुन्छ, यो व्यवस्थामाथि धावा बोल्नको लागि तयार छन्। आम चिया पसलहरूमा यो कुरो हुन थालेछ, अब यो गणतन्त्रले भएन भनेर भन्छन्। तपाईँ त यो पार्लियामेन्टमा बस्ने मान्छे, तपाईँलाई सबै कुरो थाहा छ, तपाईँ विगत दशकौँदेखि तपाईँ राजनीति गरेर आइराख्नु भएको छ होइन?
होइन। एउटा कुरा के भने मैले तपाईँ होइन, मैले यत्रो भनिसकेँ नि कि पात्र प्रवृत्तिले कुशासन भयो,
यो मान्छेलाई यो किसिमको फ्रस्ट्रेसन किन भइरहेको छ?
सो मानिस
देशको अरबौँ खरबौँ रुपियाँ बाहिर गयो, यो देशको पुँजी पनि पलायन भएछ नेताहरूको संलग्नतामा, केही बिचौलिया दलाल तस्करको संलग्नतामा, र बुद्धि पनि पलायन भएछ, युवा पनि पलायन भएछ, श्रम पनि पलायन भएछ। जे देशमा पुँजी हुँदैन, अनि चाहे त्यो पुँजी मानव पुँजी होस्, चाहे यता माने फाइनेन्सियल पुँजी होस्, दुइटै अनि भएन भने देश कसरी विकास हुन्छ? दोस्रो कुरा, आम जनताको बाँच्न यो देशमा गाह्रो भयो। दलको कार्यकर्तालाई बाँच्ने, जहाँ गए दलको एउटा कार्यकर्ता लिनुहोस्, युनिभर्सिटीमा पनि सिसा फोड्नुहोस् छुट्छ, मान्छेलाई पनि मार्नु छुट्छ, पुलिस कुट्नु छुट्छ, त्यसलाई 14 दिनमा मुद्दा बुझाउँछ, त्यही तपाईँले थुन्न 24 दिनसम्म पुलिसले राख्छ। यो जुन एउटा यो क्लेप्टोक्रेसी भन्छ यसलाई, यो क्लेप्टोक्रेसी नेपालमा चलिरहेछ, डेमोक्रेसी होइन,
भनेपछि अब चाहिँ 275 जनालाई स्वाइप अवय गरेर चाहिँ अर्को कोही नयाँ पात्रहरू खोज्नु पर्यो। कसरी खोज्नु?
नयाँ पात्र होइन। एउटा कुरा के भने यो दुर्घटनामा जान्छ, दुर्घटना हुने बित्तिकै त्यो थोरै नयाँ मान्छे हुन्छ। मानौँ न कुनै ट्रक चलिरहेको छ, ड्राइभर दुर्घटनामा पऱ्यो, त्यो थोरै अर्को ड्राइभर आएर त्यो ट्रक चलाइदिन्छ, ट्रक चलाइरहेको
परिवर्तनको केही न केही त प्रक्रिया होला नि, कसरी गर्ने त्यो भनिदिनुहोस् न।
होइन। यदि जनता आयो भने शक्ति जनतामा छ, सोभरेन्टी जनतामा छ, अहिले पनि संविधानमा लेखा छ, जनतालाई अधिकार छ कस्तो व्यवस्था बहुमत जनताले जे तय गर्छ त्यही हुन्छ। हामी जनताको साथमा जान्छौँ।
त्यसो मध्यावधिमा जान्छ देश,
कसले चुनाव गराउँछ?
त्यही त हामीले सोध्नु।
त्यही त तपाईँसँग म सोध्दैछु नि, मध्यावधिमा तपाईँले भन्नुभयो, मैले त भनेको थिएँ नि मध्यावधिमा जान्छ।
अब पात्र चेन्ज गर्नु पर्यो, प्रवृत्ति चेन्ज गर्नु पर्यो, अब कसरी गर्ने?
पात्र प्रवृत्ति चेन्ज भएको लागि त केही दिन त यसलाई सेनिटाइज गर्नलाई, यो व्यवस्थालाई सेनिटाइज गर्नलाई, यो त पुरै अनि इन्फेक्टेड भइसकेको छ। जसरी तपाईँ हस्पिटलमा जानुहुन्छ त त्यसले स्प्रिटले अथवा सेनिटाइज गर्छ नि सेनिटाइजरले, त्यस्तै यो व्यवस्थालाई सेनिटाइज गर्नलाई केही वर्ष इन्ट्रिम शासन भएर मात्रै इन्ट्रिम पार्लियामेन्टको त्यसपछि चुनावको परिकल्पना गर्न सकिन्छ। तत्कालै यदि केही कारणले यो व्यवस्था गयो भने नेताको कारणले जाने हो, जनताको कारण होइन। गयो भने तत्कालै चुनाव हुन्छ मलाई लाग्दैन। यो 84को चुनाव तयारी गरिरहेछ, तर 84मा चुनाव हुनेमा म विश्वास छैन।
दुर्घटनामा जान्छ जस्तो लागेको छ तपाईँलाई पनि है? त्यसो भए
दुर्घटनातिर त गइरहेछ नि,
अन्तरिम संविधानले काम चलाउनु पर्छ त्यसो भए कि के हो?
अन्तिम संविधान बन्छ, अब कसको नेतृत्वमा बन्छ, कसले हुन्छ त्यो बेला तय गर्छ पाँचवटा कुरा। एउटा नेपाल आर्मी तय गर्छ कि कसको शासन हुनुपर्छ, कस्तो हुनुपर्छ, नेपालको सर्वोच्च अदालतले तय गर्छ, र तिनवटा विदेशी शक्तिले त्यसलाई प्रमाणित गर्छ।
कुन कुनले?
एउटा दुईटा छिमेकी उत्तर र दक्षिण, र एउटा दूरको छिमेकी अमेरिका।
अमेरिका
त्यस कारण पाँचवटा भन्यो भने पाँचवटा एक्टर त्यो बेला प्रभावकारी हुन्छ।
भनेको त्यस्तो ताल पऱ्यो भने चाहिँ नेपाली सेनाले यो देशलाई शासन हातमा लिन्छ,
डाइरेक्ट होइन, तर सेनाको इन्डोर्समेन्टमा जो व्यक्ति शासन गर्छ त्यही हो। सेना डाइरेक्ट लिँदैन। यहाँ नेपाली सेना त्यस्तो छैन कि आफू शासन गर्ने।
पाकिस्तान जस्तो बन्दैन।
पाकिस्तान कहिले पनि भन्दैन। पाकिस्तानको डेमोग्राफी, पाकिस्तानको नेचर फरक छ, नेपालको नेचर त्यसमा मेल खाँदैन।
हुन्छ।
पाकिस्तान र बङ्गलादेशसँग तुलना गर्न मिल्दैन। यो सबै कुराको हिसाब किताब मालिकले, जो जनता मालिक छ, जनताले राखिराखेको छ। त्यस्ता भन्नेलाई जनताले 84मा पनिस गर्छ यदि 84मा चुनाव भयो भने या त्यसपछि भए पनि। त्यस कारणले यस्ता बोल्नेहरू जुन उच्छृङ्खल सरकारका मन्त्री हुन् चाहे प्रधानमन्त्री हुन्, त्यसलाई जनताले लखेटी लखेटी, तपाईँले देख्नुभएको छ नि श्रीलङ्का, राष्ट्रपतिले गाडीबाट पनि जान पाएन, अनि हेलिकप्टरमा उड्नु भयो, कोही कुदिरहेछ राष्ट्रपतिको बेडमा, कोही स्विमिङ पुलमा, कोही किचनमा गएर कफी बनाएर खाइरहेछ।
बङ्गलादेश
त्यस्तै बङ्गलादेशमा पनि साउथ एसियाकै दुईवटा देशमा भइसकेको छ, तेस्रोमा त्यो नहोला बेर छैन।
हाम्रै छिमेकी भनौँ न,
नेताहरूलाई लखेट्छन्
जो भ्रष्टाचार गर्छ त्यो लखेट्छ नि, हामीलाई त लखेट्दैन, किनकि हामी त जनताको साथमा छौँ।
भनेको जनताले लखटी लखटी खेद्ने दिन आउँछ।
आउँछ नि। अहिले नेपाली जनताको सहन सीमा पार भइरहेछ। कुन दिन सहन सीमा टुट्छ, यसलाई भन्छ फिजिक्समा पनि भन्छ इलास्टिक लिमिट भन्छ।
थ्रेसहोल्ड।
त्यो दिन जनता जुन दिन सडकमा आउँछ, जनता जुन दिन तय गर्छ, जनताले तय गर्छ, नेताले तय गर्ने होइन। नेताले तय गर्ने दिन आउँदैन।
त्यसको लागि कसैले नेतृत्व गर्नुपर्छ कि एकाएक आफै जनताहरू ओर्लिन्छ?
जनता आफ्नो नेतृत्व गर्ने आफै सक्षम छ, त्यहाँ कोही नेतृत्व गर्नु।
मान्यजी, हिजो ऊर्जा मन्त्रीजीले भन्नुभयो यो लोड सेडिङ त भारतले हटाएको हो भनेर भन्नुभयो, यसमा हजुरको धारणा के छ?
भारतको
जुन बेला लोड सेडिङ भयो त्यो बेला उहाँ मन्त्री थिएन, त्यस कारण उहाँको धारणा सही छैन।
तपाईँको धारणा चाहिँ के छ?
मेरो धारणा त के छ भने आखिर त्यहाँ विद्युत प्राधिकरणको नेतृत्व कसले गरिरहेको थियो, सरकारको नेतृत्व कसले गरिरहेको थियो? त्योभन्दा पहिला पनि नेतृत्व, यदि भारतीयले बिजुली दियो त कसको पहलमा दियो? कुलमानजीको पहलमा दियो नि। त्यो कुरा त बिर्सनु हुँदैन नि। मलाई थाहा छ, मेरै अनि चिन्जानको मित्र थियो त्यो बेला भारतको एम्बासडर, यहाँ रञ्जित रे थियो, त्यसले पहल गरेर त त्यसले त कुलमानको कुरा सुनेर पहल गर्यो नि। भारतीय राजदूतले पहल गरेर भारतबाट विद्युत आपूर्ति गराए त त्यसको त कुनै न कुनै व्यक्ति हो नि।
डिप्लोमेटिक क्रेडिट भनौँ न।
हो, आखिर कसैले सिंहदरबार बनायो, चन्द शमशेरले सिंहदरबार बनायो। अब भन्छ कि होइन होइन चन्द शमशेर बनाएकै छैन, यो त हाम्रो पालामा प्रधानमन्त्री हामी बसिरहेको छौँ, हाम्रो हो। त्यो त यो यस्ता ठगी कुरामा के प्रतिक्रिया दिइराख्ने?
हुन्छ हुन्छ हुन्छ।
माननीय, यो तीनवटा प्रमुख नेतृत्वहरू यति बेला तराईतिर होमिएका छन् नि, कसरी लिनुहुन्छ यसलाई?
दलका जब जनताबाट लखेटिन्छ अहिले जनता तराईमा छ, पहाडमा खाली छ, गाउँको गाउँ खाली छ। अब गाउँमा के पहाड हेर्न जाने कि मान्छे हेर्न जाने? मान्छेले तराईमा छ। त्यस कारणले सबै जनताको शरणमा गएर चाहिँ कि हामीलाई नलखेट, लखेट्नबाट जोगिनको लागि यिनीहरू गएका छन्।
ए प्रचण्डलाई नि लखेट्ने दिन आउँदैछ र?
यो तिनवटा 84मा भोट माग्ने अवस्थामा रहँदैन, तपाईँ चिन्ता नगर्नु न, किनकि यिनीहरू नेतृत्व गर्न लायक रहँदैन आउने चुनावमा।
नै
यति म तपाईँलाई भन्न सक्छु, धेरै मलाई जान्नु।
मान्ज्यू हजुरले के एउटा नयाँ दल खोल्दै हुनुहुन्छ?
उहाँको त लोकप्रियता बढेको बढेछ नि त प्रचण्डजीको त,
मान्यज्यूले नयाँ दल खोल्दै
त्यो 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 लोकप्रियताको मानक के हो तपाईँलाई बताइदिनु मलाई। कसरी केले नाप्नुभयो?
होइन, प्रचण्डले
संसदको सिट सङ्ख्याले नाप्नुभयो
मजाले भुइँमा बसेर भात खाइराख्नु भएको छ, त्यहाँको रोटी खाइराख्नु भएको छ, वाहवाही छ सबैतिर, प्रचण्ड
जनताले वाहवाही गरिरहेको
के अरू दिन उहाँ सुन खानु न, अरू दिन सुन खानुहुन्थ्यो, डायमन्ड खानुहुन्थ्यो कि होइन?
साराबार
अनि जहाँ गए पनि त मान्छे भातै खाने हो नि, जहाँ गए पनि रोटियै खाने हो नि।
केराको पातमा कहिले कहिले चाहिँ नि प्लेटमा, कहिले चाहिँ नि हातमै बोकेर खाइराख्नु भएको छ, त्यो किसिमको माहौल छ।
त्यसले जनताले के पायो? मलाई तपाईँले बताउनु, जनताको पर्सपेक्टिभमा म तपाईँसँग प्रश्न गर्छु। कसैले केलाको पात खाएर जनताको गरिबी दूर भयो?
केराकै पातमा खाना।
होइन होइन, सुन्नु भएन, जनताको गरिबी दूर भयो कि शिक्षा भने छ त्यो गुरु दूर भयो कि एयरपोर्टमा मान्छे लाइन लागेर जुन विदेश गइरहेछ त्यो बन्द भयो कि के भयो? परिवर्तन के भयो त्यो मलाई बताउनु न। परिणाममा विश्वास गर्छु, म फिजिक्सको विद्यार्थी हो। Whatever force applied, if there is no displacement there is no work done. उहाँले केराको पातमा खाओस् चाहे चाँदीको पातमा खाओस्, नेपाली जनताको अनि वेलफ त केही भएन नि। सरकारमा बस्दाखेरि नगर्ने, सरकारमा भएको बेलामा त्यस्तो पानको आदि केराको पातमा खाए पो त हुन्थ्यो कि प्रधानमन्त्रीलाई बडा जनताको माया लागेको छ।
84को चुनाव
अब सत्ता विपक्षमा भएपछि त जनतैमा भुइँमै बस्ने हो नि, कहाँ जाने हो?
उहाँले त अहिले धोती कुर्ता लाएर नाचगान पनि गरिराख्नु भएको छ ठाउँ ठाउँमा।
यो सबै ठगहरू घुमिरहेका हुन्छ। के हुन्छ भने अनि नेपालको राजनीतिक ठगहरू जनतालाई ठग्न एकचोटि फेरि निस्किया छ विभिन्न वेशभूषामा। त्यसमा मैले धेरै प्रतिक्रिया दिनु हुँदैन।
हस् हस्।
सरकारको काम के हो? शान्ति सुरक्षा बनाउने। सरकारको काम राज्यका संयन्त्र हुन्छन् सरकारसँग। नेपाल सरकारसँग अहिले 3वटा सुरक्षा निकाय छ, विशेष गरी 4वटा अझै। एउटा नेपाल प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, सशस्त्र अर्धसैनिक सशस्त्र प्रहरी बल छ र नेपाली सेना छ। 4वटा सुरक्षा निकाय चाहिँ किन परिचालन गरिएन? किन जनताको धन र जीवनको क्षतिलाई बचाउन सकिएन? त्यो त सरकार निकम्मा भयो। र आन्दोलन कर्मीहरू, संसारका कुनै पनि आन्दोलनहरू जसरी त्यो आन्दोलनकर्मीले गरे कि भिजलान्ते गरे भन्ने त त्यसको छानबिन माग गर्नुहोस् भनिरहेको छौँ। र अहिले पनि एकछिन सुन्नुहोस्
त्यसका प्रत्यक्षदर्शी त म पनि हो। तोडफोड गरेको कसले? निजी भवनमा, कम्प्लेक्समा, सुपर मार्केटमा ढुङ्गा हान्ने के राज्यतर्फको हो?
त्यो तपाईँ त्यहाँनिर हुनुहुन्छ भने त्यो घरभित्र लुकेर गोली हान्ने चाहिँ को हो? जवाब दिनुहोस् न तपाईँ, जवाब दिनुहोस् न।
त्यति बेला सुरक्षाकर्मीले गोली चलाएको भिडियो देखिएको छ।
हो, त्यो तपाईँले दुईटा तर्फबाट हेर्नु पर्यो। त्यो निजी घरभित्र बसेर प्रहरीले यदि गोली नहान्दो हो त त्यो घरमा प्रदर्शनकारीले ढुङ्गा हान्नुपर्ने कुनै आवश्यकतै थिएन। जे घटना भए त्यसमा दुःख व्यक्त गर्न, जो साथीहरू मरे तिनीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न मात्र होइन कि तिनीहरूलाई हत्या गर्ने हत्यारा मैले आज पनि भन्दैछु, त्यो चाहे सरकार पक्षबाट गरिएको होस्, चाहे भिजलान्ते प्रयोग गरेको होस्, चाहे आन्दोलनकर्मीबाट पनि त्यो यदि हत्या गरिएको छ भने ती हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। मेरो त्यो माग हो। मैले कुनै बायस र कुनै पक्ष र प्रतिपक्ष लिने होइन। तर सरकारले के गर्यो? स्टेज बन्दै गर्दा, स्टेजमा शान्तिपूर्ण रूपमा भाषण गर्दै गर्दा, भाषण गर्न सुरु गर्दै गर्दा माथिबाट राष्ट्रिय गान बजेकै बेला, ए बाबा कमसेकम अघि पछि नछोडे पनि राष्ट्रिय गान बजेको बेला त छोड, राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, असुर ग्यास हानेपछि, असुर ग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भड्किँदैनन्।
राष्ट्रगान
र त्यही दिनको कुरा समाजवादी मोर्चाले गरेको आन्दोलन चाहिँ राज्यले सुरक्षा दिने, राजावादीले गरेको आन्दोलनमा गोली हान्ने, यो राज्यको दोहोरो चरित्र। राज्य के चाहन्थ्यो? आन्दोलन भट्कियोस्। अहिले पनि तपाईँको चोरीको घटनामा संलग्न भएका कोही आन्दोलनकर्मी हुन्? आज त पुलिसले त प्रमाणित गरिसक्यो, अदालतमा मुद्दा चलाइसक्यो। सुकुम्बासी बस्तीमा भएका मान्छेहरू, त्यो बाटोमा हिँडेका मान्छेहरूले भाटभटेनीबाट चोरी गरेको भन्ने कुरा त आज प्रहरीले पुष्टि गरेको कुरा हो नि त। भनेपछि जुन गतिविधि भयो यसमा खेदजनक छ, तर सरकारले आफ्ना सुरक्षा नियन्त्रण प्रयोग गर्न सक्नुपर्छ। आज पनि प्रधानमन्त्रीको जवाब सुन्नु भएन, त्यो हामीबाट गल्ती भयो, हामीले सुरक्षा दिन सकेनौँ भन्नुको साटो उल्टो अरूमाथि ब्लेम लगाएर हिँड्नु भएको छ। यदि ब्लेम लाउनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो कुर्सी छोडे हुन्छ, कुर्सीबाट हटे हुन्छ।
मान्ज्यू ठिक,
त्यो भएर आज के बोल्नुभयो प्रधानमन्त्रीले? 15-20 हजार मान्छे त आवत जावत गरिरहन्छन्, त्यो सामान्य हो भन्नुभयो। 15-20 हजारजना मान्छे आवत जावत गर्नु सामान्य हो? उहाँ गृह प्रशासनले भन्छ, प्रवक्ताले, गृह मन्त्रालयको प्रवक्ताले भन्छन् 4000 मान्छे, प्रधानमन्त्री भन्नुहुन्छ 15-20 हजार मान्छे। अब ल भन्नुहोस्, यिनीहरू आफै कन्फ्युज छन्। यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मार्ने। जसरी त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, नेपालका मिडियाका साथीहरू कहाँ हुनुहुन्छ?
त्यो मानव अधिकारको हनन।
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईँसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा प्रमाण छ? अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारियो भन्न सक्नुहुन्छ तपाईँले।
गोली चलेको कुरामा दुई मत छैन।
तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने।
डलर खाएको चाहिँ तपाईँहरूसँग,
फैसला गरेका होइनौँ, हाम्रो समाचार
ल सुन्नुहोस्
डलर खाएको तपाईँहरूसँग
समयको प्रसारण
न,
प्रमाण छ मान्यज्यू?
डलर खाएका छैनौँ।
यो बाबा जस सोरसले निकालेको छ प्रष्टै, स्वयं धेरै सबैलाई होइन।
सबैलाई आरोप नलगाउनुहोस् न, यो एउटै क्याटेगोरी डालोमा नहाल्नुहोस् न।
रवि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु मेरा साथी हो, तपाईँलाई 10 हात जोडेर बिन्ती छ, 10 हात जोडेर
यहाँ सबै श्रमजीवी आत्मनिर्भर पत्रकारहरू छन्।
कम्तीमा मान्यज्यूले तथ्य देखाइदिनु भयो, हामी स्वीकार्थ्यौँ।
तपाईँहरूलाई बिन्ती छ, एकछिन सुन्नुहोस्, 10 हात जोडेर तपाईँहरूलाई बिन्ती छ, बिन्ती छ, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने भन्ने अधिकार राजनीतिक दललाई छ।
त्यो डलर कस्तो हुँदो रहेछ छुन स्पर्श गर्न पाए।
हामीले यो लुटतन्त्र भन्ने जुन व्यवस्था छ नि उल्टाउन सक्ने यदि हामीसँग शक्ति छ भने हामी उल्टाउँछौँ। यदि अहिलेका काङ्ग्रेस, एमाले लगायतका गणतन्त्रवादीहरूलाई यो लुटतन्त्र व्यवस्था जोगाउन सक्ने उनसँग तागत छ भने उहाँले जोगाउनुहुन्छ, त्यो हाम्रो जिम्मामा छोडिदिनुहोस्। तपाईँ आफ्ना पत्रकारको जिम्मा लिनुहोस्। आज 6 महिनादेखि, 7 महिनादेखि, 1 वर्षदेखि तलब दिन नसकेर आज श्रमजीवी पत्रकारको श्रमको शोषण गरेर तपाईँ ती पत्रकारका मालिकहरूले ठुल्ठुला घर र बिल्डिङ चढेर 4 देखि 5 वटा गाडी चढेर हिँड्नु भएको छ। पहिला आफ्ना श्रमजीवी पत्रकारलाई जोगाउन गर्नुहोस्। यो व्यवस्था जोगाउने कि नजोगाउने जिम्मा हामीलाई छोड्नु। त्यो भए हुनाले अहिले र अहिले पनि एकछिन सुन्नुहोस्, पहिला पनि मैले के भने, पहिला स्पष्ट म के भन्न चाहन्छु भने
माओवादीका सांसदले भन्नुभयो
मैले भनेको होइन, केही साथीहरूलाई भन्न चाहन्छु, सबिन महर्जनलाई टाउको पछाडि हिँड्दै गर्दा आन्दोलन सकिसके पछाडि बाटोमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मारेको भिडियो खै त लाइभ आएको कहाँ छ? मिडिया कुन ठाउँमा छ? दुई चारजना मिडियाहरू होला जसले आज आरोप लगाइरहेछन्। त्यो भए हुनाले अहिले पनि भन्न चाहन्छु, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने अधिकार राजनीतिक दललाई, यो पत्रकार होइन। यसको पहरेदार गर्नुपर्ने तपाईँलाई कुनै आवश्यकता छैन।
मान्छे अब यसको यो छानबिन तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ?
हो छानबिन खै त अहिलेको
यसको छानबिनमा संसदीय छानबिन समिति बनाउने हो कि न्यायिक समिति बनाउने हो कि कस्तो खालको समिति बन्छ त्यो भन्नु,
हो मजाले
तपाईँहरूको माग के हो आखिर?
समिति बनाउने हो कि
अहिले मानवाधिकार आयोगलाई मजाले नागरिक समाज र मानवाधिकार आयोगलाई छानबिन गर्न दिउँ। यो केसमा छानबिन गरौँ, दोषी को हुन्, निर्दोष को हुन्, त्यसको स्पष्ट सरकारले खाका बाहिर ल्याओस्, छानबिन गरोस्। म आज पनि भन्छु, दोषीमाथि चाहिँ उन्मुक्ति पाउनु हुँदैन, चाहे त्यो राजनीतिक दलबाट होस्, चाहे त्यो कुनै व्यक्ति होस्, चाहे त्यो सरकारले प्रयोग गरेका भिजलान्तेहरू हुन्, चाहे नेपाल त्यो गोली हान्ने नेपाल प्रहरीका ती कर्मचारी र आदेश दिने गृहमन्त्रीले राजीनामा तत्काल दिनुपर्छ। आज बाटोमा हिँड्दै गरेको मान्छेलाई मार्न पाउने अधिकार छ? के प्रहरीमाथि ढुङ्गा हानेको भिडियो छ त्यहाँ? कि त त्यो भिडियो फेक हो भन्नु पर्यो? आधार छ? बाटोमा उभिएको मान्छेलाई, रोडको साइडमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मार्ने, हत्या गर्ने अनि अहिले ठुलो प्रोपागान्डा गर्ने, यो मिल्दैन। हस्, धन्यवाद, यति नै।
जस्तो मान्यज्यू माओवादीको सांसदले तपाईँहरूलाई अब्जेक्सन गर्नुभएको छ, यो संसदमा उभिएर राजाको नाम लिनेहरूलाई, राजाको नाम भजाउनेहरूलाई यो गणतान्त्रिक व्यवस्थाको संसद हो, ती पात्रहरूलाई मार्शल लगाएर बाहिर निकाल्नुपर्छ, घोग्रे ठ्याक लगाएर
हस्, धन्यवाद। के भन्नुभयो?
संसदमा बस्ने अधिकार छैन,
भनेर
ठिकै छ, निकाल्नुहोस्, तपाईँले जिताइदिया हो हामीलाई, ठिक छ त,
भनेको तपाईँलाई नै मार्शल लगाउने भन्ने न हो।
गणतन्त्रको गाडी प्रयोग गर्नुहुन्छ, गणतन्त्रको तेल उपयोग गर्नुहुन्छ, गणतन्त्रको तलब सेवा
निकाल्नुहोस् न त। हो त, कठै यो प्रश्न सोध्नु भएन होइन?
भत्ता खानुहुन्छ,
एकछिन सुन्नु, धन्यवाद छ।
भन्नुभएको छ। उहाँको भनाइ,
म उहाँ मान्यज्यूलाई एकछिन सुन्नु, ठिक छ त, ठिक छ, ठिक
राज्य मन्त्री सरहको सेवा सुविधा गणतन्त्रकै लिनुहुन्छ, उहाँको हाम्रो होइन, उहाँको आरोप छ,
उहाँको हामीले नेतृत्व लिएर आयो।
छ। तपाईँको आरोपलाई स्वीकार, उहाँलाई चाहिँ यो संसद भवनभित्र पनि नजा भन्नुहोस्।
तपाईँले नि भत्ता खानुहुन्छ।
एकछिन सुन्नुहोस् न, तपाईँले प्रश्न गरेपछि मलाई जवाब दिन दिनुहोस् न। त्यसो भने मलाई त्यो आरोप लाउनु भयो, उहाँलाई यो संसद भवनभित्र हिँडेर पनि नजा भन्नुहोस्, किन यो राजाले बनाएको बिल्डिङ हो, राजा वीरेन्द्रले, यसको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो।
चाइनाले बनाएको,
त्यसो भने तपाईँ नेपाली कि हो, तपाईँ मान्छे हो भनेर हुन्छ? नेपाली त हो त, नागरिकता छ त। राजाका पालामा बनेको,
चाइनाको सरकारको छ।
अहिले पनि भाडा तिरेर चलिरहेछ।
राजाको पालामा बनेको, राजाका पालामा यसको नामै के हो?
यसको भाडा तिरिरहेछ
वीरेन्द्र।
त्यति बेला त जे बने पनि अब सेयर होल्डरदेखि लिएर नाम पनि त्यस्तै
इन्टरनेसनल।
सुन्नु न पहिला।
हुनुपर्ने थियो नि त।
त्यसो भने त जनले यो व्यवस्थामा उभिएर हिँड्न पनि पाउँदैन, बोल्न
यदि राजा वीरेन्द्रले बनाएको भए यसको भाडा तिरेर किन तपाईँहरू यहाँ भाडा त यो त राज्यको
भाडा तिरेर सुन्नु न, यो त राजाका पालामा बन्या हो नि होइन?
पालामा भन्यो त राजाले बनाएको त हो।
राजाको पालामा मात्रै होइन, मेरो हजुरबुवाको पालामा पनि हो यो।
तपाईँ एकछिन, तपाईँहरू पत्रकार हो कि माओवादीको कार्यकर्ता हो?
माओवादी साओवादी होइन,
प्रश्नको जवाफै दिन दिनुहुन्न। उहाँले के भन्नुभयो पहिला प्रश्नमा?
प्रश्न
यो गणतन्त्रमा तपाईँले यहाँ एकछिन, हो त्यहाँबाट हो प्रश्न,
मार्शल लगाएर निकाल्छु भन्ने
त्यतातिर जाउँ।
मार्शल लगाएर बोल्न पाइँदैन भनेपछि यो गणतान्त्रिक व्यवस्थामा हामीले राजा मान्ने मान्छेले बोल्न पाइँदैन भने राजाले बनाएर राजसंस्था बनाएका पालामा बनेको संसद भवनभित्र पनि बस्न पाइँदैन।
भनेपछि माने त्यो सिंहदरबारमा चाहिँ अहिले गणतन्त्रवादीहरूले हुँदैन, तपाईँहरू सिंहदरबारमा निर्वाचन लगाउनु पर्दैछ,
हो बस्न, हो सिंहदरबारभित्र पनि बस्न पाइँदैन, बालुवाटार पनि छिर्न पाइएन।
त्यो रोक
हो
तपाईँ
लाउनु पर्यो, तपाईँले
होइन
जानु हुँदैन त, छिर्नु
रोक लाउनु पर्यो नि,
होइन, अहिले मैले भनेको के भने उहाँको प्रश्नको जवाब दिएको मैले।
हुँदैन भनेपछि
तपाईँले रोक लाउनु पर्यो नि, खै रोक लाउनु भएको
एकछिन, मैले रोग लाउने कुरा होइन, म सरकारको प्रमुख होइन, म रोग लाउने होइन।
जस्तो मान्यज्यू भन्नुभयो नि, अब वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन म
मैले एउटा कुरो के गरेको प्रश्न, माओवादीको कार्यकर्ता हो कि तपाईँ ऊ हो भन्दैछु तपाईँलाई। एकछिन मेरो प्रश्नको जवाब दिन दिनुहोस् एकछिन
कृपया भन्नु,
हजुरको फेभरमा प्रश्न सोध्यो भने हामी चाहिँ
त। होइन होइन होइन,
तपाईँलाई त
पत्रकार भयौँ,
तपाईँको जवाब
प्रश्न गर्ने त माओवादी जस्तो लाग्छ क्या
नभए तपाईँहरूको
ल सुन्नुहोस् न,
मान्यज्यू तपाईँलाई त।
अपोजिसनमा, मिडियाको धर्म हो भन्ने अपोजिसनमा प्रश्न
होइन होइन, ल मिडियाको
राष्ट्रवादी
सोध्ने।
तपाईँले मलाई प्रश्न गरेपछि मेरो उत्तर तपाईँले सुन्ने कि नसुन्ने?
दिनु दिनु दिनु।
कि त तपाईँ प्रश्न गरिराख्नुहोस्, होइन म चाहिँ बोल्दै
होइन? भन्नुहोस् भन्नुहोस्
होइन माननीय जो
बोल्दैन।
भन्नुहोस् भन्नुहोस्
ल
लुटतन्त्र भन्नुहुन्छ, तर लुटतन्त्र त अस्ति वास्तविक लुटतन्त्र त अस्ति देखियो त
भन्नुहोस्।
ठिकै छ, ठिकै छ,
तिनकुनेमा,
भाटभटेनी लुटे,
ठिकै छ, ठिकै छ।
भाटभटे नि लुटे, मान्छेका घर
जडीबुटीको त्यत्रो
कसले लुटे? केपी ओलीका कार्यकर्ताले लुटे, त्यसमा दुई मतै छैन होइन।
घरमा गए।
अब अहिले पनि मैले भन्न खोजेको के हो भने यो गणतान्त्रिक व्यवस्थामा कसैले बोल्न पाउँदैन या संसदबाट निर्वाचित भएको, जनतामा निर्वाचित भएको आएको सांसदले आफ्नो राजनीतिक मुद्दा राख्न पाउँदैन भन्ने यदि उहाँको भाष्य हो भने राजाका पालामा बनेको यो संसद भवनभित्र बस्न पाइँदैन भने मैले यति हो प्रश्नको उत्तर। ल अरू कुरा हेर्नुहोस्, ल अरू कुरा हेर्नुहोस्।
जस्तो राजाको
सुन्नु न, एमाले सचेतकले के भन्नुभयो भने
घरखेत बनाएको भवन त यो होइन, चाइनाले सहयोग दिएर बनाएको हो। त्यो राजाको पाला हुँदै गर्दा मेरो हजुरबुवा पनि राजाको पालामा हुनुहुन्थ्यो, मेरो हजुरबुवाको पालामा भन्ने कि मैले तपाईँले राजाको पालामा
त्यसो भने त ठिक छ, ठिकै छ। तपाईँको प्रश्न
मान्यज्यू,
के भन्ने भन्नुहोस्, यसको
अर्को प्रश्न गर्नु,
पूर्व राजा
डेफिनेसन के?
तपाईँको जवाब दिनुपर्ने आवश्यकतै छैन।
ज्ञानेन्द्र शाहलाई पूर्व राजा ज्ञानेन्द्र शाहलाई
भाडा किन तिर्ने?
अर्को प्रश्न जाउँ।
सरकारले पक्राउ गर्ने मनसाय बनाउँदैछ, यसमा तपाईँहरूको धारणा के छ प्रश्न भनिदिनुहोस् त।
अब अनि यसो छ, हामी जानै चाहन्नौँ त किन चाहियो त?
सर्वदलीय बैठकमा पनि बोलाइएन तपाईँहरूलाई।
त्यो सर्वदलीय बैठक हो र ओली कमरेड ओलीको उखान टुक्के बैठक हो त्यो। सर्वदलीय भयो भन्छ, उखान टुक्का भन्नलाई बोलाएको बैठकमा हामी किन सहभागी हुनु?
तपाईँहरूको माननीय नै
भनेको उहाँहरूले पक्राउ गर्न खोज्नु भएको हो, सक्नुहुन्छ सक्नुहुन्न के लाग्छ तपाईँलाई?
कसले हिम्मत र दम छ भने देखाइदियो भन्छ। छ दम?
छ नि, तपाईँहरूको माननीयलाई पक्राउ गरेर थुनेर राखेको छ।
संसारको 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 हामी संसारको सबभन्दा ठुलो कुरा के हुन्छ भने सत्य हुन्छ। सत्य हो। यदि सत्यको पक्षमा यदि कोही मान्छे छ भने हजारौँ मान्छेहरू खडा भए पनि एकजना मान्छे मात्र सत्यको पक्षमा सत्यको विजय निश्चित छ।
जस्तो आजको दिनमा तपाईँहरूको वरिष्ठ उपाध्यक्ष पक्राउ पर्नुभएको छ, महामन्त्री माननीय पक्राउ पर्नु भएको छ,
र आज पनि राजालाई हामी यसमा अदालत जान्छौँ,
माननीय तपाईँले भन्नुभयो दम छ भनेर भन्नुभयो
छ दम भन्दा भन्दै सबै पक्राउ पर्न थाल्नुभएछ नि
हामी अदालत
नि।
तपाईँहरू त।
जाँदैछौँ, अदालत जान्छौँ। पक्राउ गरे पनि उनीहरूलाई दोषी ठहर गराउन सक्ने दम छ भन्दैछौँ।
राज्यद्रोहको मुद्दा लागेको छ।
अपराध गर्नु ए लाग्छ त, मलाई पनि त 5-6 वटा मुद्दा झुन्डाएको, खै त आज सांसद छु त, मुद्दा जितेरै। मुद्दा लाग्नु ठुलो कुरा होइन, दोषी प्रमाणित हुनु ठुलो। हस्, धन्यवाद।
संसदमा त्यो गणतन्त्र विरोधी पार्टीहरू चाहिँ संसदबाट बाहिर गएर चाहिँ सडकमा गए भइहाल्यो नि भनेर भन्नुभएको छ क्या।
जनमत बनाउन किन नसकिएको होला मान्यज्यू?
ठिकै छ त, ठिकै छ, ठिकै छ त। हामी त अहिले जति जनमत छ त्यसको हामी प्रयोग गर्छौँ। जनताले जुन दिन विश्वास गर्छन् त्यो दिन उल्टाउँछौँ, केही टाउको दुखाइ सकिएन। धन्यवाद।
खल्ली बल्ली है।
धन्यवाद बालाज्यू।
यो 18 वर्ष यता र समग्र 46 यताको 35 वर्षको असक्षमताको आरोप एकले अर्कालाई लाउने काम भयो। बिग्रेका कुराहरूको जस अर्कालाई थुपार्ने, गरे अलिअलि भएका काम आफ्ना जस लिने रोचक तरिकासँग घोचपेच भयो। यसबिचमा यो देशको ठुला दलका महामन्त्रीज्यूले को 38 मिनट लामो वक्तव्य पनि सुने। त्यसमा यो सरकार बन्दा ताकाको 7 बुँदाका विषयमा यो गठबन्धनले 7 पटक पनि मिटिङ नगरेको, संविधान संशोधनका विषयहरूमा 7 पटक पनि मिटिङ नबसेको विषय आउँदै आएन। हामीले पटक पटक यो सदनमा आएदेखि 47 यताका उच्च पदस्थ जो यो देशका उच्च पदमा थिए उनीहरूका सम्पत्ति छानबिन गर्ने विषय बहस बेसमारी बन्ला कि भन्ने चिज थियो, त्यो पनि आएन। हामी आउँदै गर्दा असन्तुष्टहरूको वितृष्णाको मत भनिन्थ्यो, त्यो असन्तुष्ट आवाजहरू हामीले 2.5 वर्ष सदनमा जनस्तरका आवाजहरू विपत्ता, बोल्दै गर्दा नसुनिएका आवाज गत 25 गते पछाडि अलि तरङ्गित हुन थालेका कुरा आजको दुइटै दलका नेताहरूको वक्तव्यबाट आभास भयो। लोकतान्त्रिक शैली, यो व्यवस्थाको विधान सम्मत आएको दलले जनस्तरमा उठेका विषयहरू सदनमा प्रस्तुत गर्दाखेरि नसुन्दाको परिणामको हेक्का यो गठबन्धनलाई अझ पनि भएको छैन। समग्रमा ती दुईटा वक्तव्य 35 वर्षको आफूले आफ्नो असमझदारी ढाक्नलाई र ती असमझदारी एकले अर्कोलाई आरोप प्रत्यारोप गर्न बित्यो। रोचक 38 मिनटको वक्तव्यमा भुटानी शरणार्थी काण्डको छानबिन कहाँ के हुँदैछ त्यो विषय आउँदै आएन। त्यो 38 मिनटको वक्तव्यमा गिरिबन्धुको कुरै निक्लिएन, यी बीचका काण्डका विषय निक्ल्यो। कसरी गर्ने छानबिन भन्या भनेछ त नयाँ दलले 47 यता उच्च स्तरको एउटा स्वतन्त्र आयोग बनाउने भोल्या बोलै छौँ त यो विषयमा बहस भएन। 25 गतेको पछाडिको केही तरङ्गहरू आरोप प्रत्यारोपमा बिताइयो। यो विधि, यो संविधान मानेर नयाँ दल यो सदनमा आयो र ती आक्रोशहरू, जनस्तरका ती आक्रोशहरू हामीले सृजनात्मक शैलीसँग, मर्यादित शैलीसँग, विधिसम्मत तरिकासँग यो सदनमा उठायौँ र राख्यौँ। त्यो राख्दा राख्दै हामीलाई गरेको उपेक्षा र ती आवाजहरू नसुन्दाको परिणामहरू सडकमा देखिन थालेका छन्। र त्यो नयाँ दलप्रति जसरी प्रतिस्रोत साँचियो नि, त्यो प्रतिस्रोत साँच्दाका परिणामहरू पनि तल सडकमा देखिया छन्। ती सडकमा आम नागरिकहरू हुन्, ती पनि जनता हुन्। विधिसम्मत तरिकासँग यो व्यवस्थामा संवैधानिक बाटो मार्फत दल दर्ता गरेर आएको एउटा नयाँ दलमाथिको जुन किसिमको राजनीतिक प्रतिस्रोत साँचियो नि, त्यस पछाडिका घटनाक्रमहरू पनि त्यहाँ ती आक्रोशहरू सुनेर 47 साल यताको उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने आवाज, हाम्रो आवाज सुनेर त्यसमा काम गर्न पा भए, भ्रष्टाचारका यत्रा काण्ड छ, ती फाइलहरू लुकाउनुपट्टि नलागेर दोषीलाई कारबाही गर्नुपट्टि ला भए, देशैभरिका यति धेरै असरल्ल आयोजनाहरू छन्, ती असरल्ल आयोजनाहरू बनाउनुपट्टि लाभा, भ्यू टावर होइन, देशैभरि 1 खर्बभन्दा माथिको भ्यू टावर होइन, 4वटा स्टेडियम बनाउन लाभा, दुध किसानले भदौदेखि दुधका पैसा पाएको छैनन्, ती पैसा भुक्तानीका लागि सरकार लाभा, अहिले चैते धान लाउने बेला भयो, किसानले मल पाएका छैनन्, त्यसको व्यवस्थापनमा सरकार लाग्या भए, जनस्तरका जनजीविकाका मुद्दामा दुई तिहाई सरकार लाग्या भए, जुन कुरा हामीले पटक पटक बोल्दै गर्दा गरेका चिजहरू, यी चिज नगर्दाको परिणाम देखिन थालेको छ सडकमा।
अनि यो अहिले एउटा बाहिर एउटा हल्ला छ नि, बाहिर एउटा हल्ला छ सभापतिको एकदम अब यो अहिले जुन चाहिँ सरकारको जुन पक्षसँग भेटवार्ता भइरहेछ भन्ने कुरो बाहिर हल्ला छ, यसमा
त्यो बिल्कुल
सरकार पक्षका मान्छेहरूसँग भेटेर मुद्दा कमसल बनाउन लगाइँदैछ भनेर भन्ने आरोप छ।
त्यो तथ्यहीन भ्रामक समाचारहरू, तथ्यहीन भ्रामक समाचारहरू त्यो राजनीतिक प्रतिस्रोतको कुण्ठामा रहेर अनि फेरि अरू भ्रम छर्नका लागि रचिएको ती भ्रामक शैली हिजैदेखिको, यो दल दर्ता भएदेखिको हो। अब मुद्दा लाग्दा पनि नयाँ कुरा सुरु गरेछन्, यो नौलो होइन, भ्रामक कुरा हो यो।
तपाईँहरूको पार्टीको पूर्व महामन्त्री मुकुल ढकालले अघि केही समय अगाडि मात्रै एउटा स्ट्याटस लेखेर भन्नुभयो, रवि लामिछाने रवि दाई राजासँग पनि मिलेर जान तयार हुनुहुन्थ्यो पार्टी खोल्नुभन्दा अगाडि भनेर भन्नु, यो बारे के भन्नु?
उहाँ वर्तमान होइन, पूर्व हो।
पूर्व भन्नुभयो, पूर्व महामन्त्री भन्नु।
अनि पूर्वले जे पनि भनिरहनु भएको छ सोसियल मिडियामा, मैले यसमा नयाँ टिप्पणी गरिनँ।
जस्तो मान्यज्यू, अब अहिलेको सरकार एउटा काम गर्ने संस्था, आफ्नै सरकार मातहतको संस्था विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कसरी निकाल्ने भनेर बाटो खोजेको खोजै छ।
मैले सदनमा पनि बोलिसकेको छु, समितिमा बोलिसकेको छु। हेर्नुहोस् न, नयाँ दलमाथि प्रतिस्रोत, एउटा देशका अभियन्ता काम गरेका मान्छेहरूको माथि त्यो कुलमानजीमाथि त्यो शैली, अनि यो धरतीमा एउटा मेयरमाथि देशको प्रधानमन्त्री 3 वर्षसम्म 2.5 वर्षसम्म चाहिँ लाग्या लागै कहीँ गरेर देख्नु भएको छ। उहाँ त कुटनीति रूपमा अन्तर्राष्ट्रिय मञ्चहरूमा अन्तर्राष्ट्रिय राष्ट्राध्यक्षहरूसँग होला नि त डिल, उहाँ त मेयरसँग वडा अध्यक्षसँग लाग्नुहुन्छ। शैली कस्तो छ, चरित्र कस्तो छ, अझै राजनीतिक संस्कारका कुराहरू हामी युवाहरूलाई भन्दै हुनुहुन्छ। भनेको यी शैलीहरू, यी संस्कारहरू जुन चिजहरू यो 35 वर्षमा चल्यो चलाइयो, यो बिचको विकृतिका ती तलका यो विकृति भयो है खबरदारी गर्नु भनेर हामी 21 जनालाई पठाउँदाखेरि हामी 21 जनालाई गरिएको उपेक्षा थपहरू सडकमा देखिन थालेको छ।
जस्तो कुलमानलाई निकालियो भने तपाईँहरूको स्ट्यान्ड चाहिँ कहाँ हुन्छ?
होइन, यो कुलमान क्लियर छ, कुलमानजीको पक्षमा हामी छौँ। कुलमानजीको पक्षमा यदि जनता तलब, आम नागरिकहरू तलब सडकमा आउनुहुन्छ भने त्यो सडकमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन्छ।
हस्, thank you ma'am.
सबैको बुझाइमा संसद भनेको जनताको आवाज बोल्ने थलो हो। संसदमा सबै विषय उठाउन पाइन्छ। संसदमा जनसरोकार भएका विषय, सांसदलाई लागेका विषयहरू सबै उठाउन पाइन्छ। तर ती विषय उठान गर्ने क्रममा मेरो आपत्ति कहाँ छ भने ती विषय उठान गर्ने क्रममा जब हामीले संसदमा बोल्न आउँछौँ, हाम्रो बोल्ने क्याटेगोरी भनेको लिमिटेड छ, एकदम सीमित छ होइन। कि हामीले शून्य समय पाउँछौँ, कि हामीले विशेष समय पाउँछौँ, कि हामीले केही आकस्मिक विषय छ, अघिल्लो बैठक र अर्को बैठकको बिचमा घटेको घटना छ भने आकस्मिक समय पाउँछौँ, यति हो। अरू हामी विधेयकका छलफलहरूमा जान्छौँ। अब शून्य समय र आकस्मिक समय त्यो पालो अनुसार, शून्य समय र विशेष समय चाहिँ पालो अनुसारले आउने कुराहरू भयो भनेदेखि आकस्मिक समय चाहिँ आकस्मिकता हेरेर कुनै विषयहरू आइहाल्यो भनेदेखि त्यसमा भन्ने हो। अब यो नियमावलीमा के लेखिएको छ भनेदेखि अघिल्लो बैठक र पछिल्लो बैठकको बिचमा केही घटना घटिहाल्यो भनेदेखि सभामुख कहाँ गएर अनुरोध गर्न सकिने छ र सभामुखले समय दिन सक्नुहुनेछ भन्ने किसिमको वाक्यांश लेखेको छ। मेरो आपत्ति कहाँनिर छ भनेदेखि जब हामीले कुनै पनि विषय बोल्न भनेर आकस्मिक समय माग गर्न भनेर जान्छौँ, त्यो माग गर्न जाने विषयमा सामान्य सभामुखजीले सोध्नुहुन्छ तपाईँहरूको विषय के छ भनेर। उहाँले त्यसपछि ठिक छ सोध्न जानकारीमा राख्न त त्यो उहाँको अधिकारको पनि कुरा हो, ठिक छ उहाँले सोध्नुहुन्छ, तर त्यहाँ सोध्नेमा मात्रै सीमित हुँदैन। उहाँले त्यसलाई चाहिँ नि फिल्मको त्यो सेन्सर बोर्ड हुन्छ नि, गीतहरूको सेन्सर बोर्ड हुन्छ नि, त्यस्तै गरी उहाँले संसदको विषय चाहिँ त्यहाँ उठाउने कि नउठाउने भनेर उहाँले सेन्सर गर्न खोज्नुहुन्छ। उहाँलाई मन नपरेको विषय छ भनेदेखि उहाँले यो विषय नउठाउनुहोस् भन्नुहुन्छ। त्यसरी संसदको आफ्नो एउटा चाहिँ क्षेत्राधिकारभित्र एउटा सांसदले कुनै पनि विषय उठान गर्छु भन्दा सभामुखले अम्पायर जस्तो भूमिका खेल्ने हो, उहाँले व्यवस्थापकीय काम गर्ने हो, तर विषय सेन्सर गर्ने कुरा त आपत्तिजनक भयो। त्यही भएर मैले भने पनि हो, अस्ति पनि भने, उहाँसँग व्यक्तिगत रूपमा पनि गएर भने, उहाँले मलाई पनि समय दिनु भएन। पछिल्ला केही उदाहरण देखिराखिएको छ, सत्तापक्षप्रति अलिकति उहाँले फ्लेक्सिबिलिटी दिइराख्नु भएको हामीले देखेकै छौँ, तर प्रतिपक्षमा भएका हरेक सांसद, सोबिता सुमनाको मात्रै कुरा भएन, माओवादीको एकजना मानेज्यू उठ्नु भएको थियो, उहाँको शून्य समय उहाँले पाउनु भएको छैन भनेर, उहाँले शून्य समय पाउने विषय अघिल्लो दिन हाम्रो चाहिँ प्रतिमा गौतम मानेज्यूले मेरो चाहिँ टिपाउन बिर्सेको रहेछ, मेरो चाहिँ आएन भन्दा उहाँले पाउनुभयो, तर त्यस्तै कुरा सेम कुरा माओवादीको मानेज्यूले पाउनु भएन। भनेपछि यस्तो पूर्वाग्रह किन सभामुखले राख्नुहुन्छ, यस्तो पूर्वाग्रह नराखिदिनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो। हामीले कुनै पनि विषय संसदमा उठाउँदै गर्दा सभामुखलाई के बिग्रिन्छ भन्नुहोस् त तपाईँहरू? कुनै पनि विषय सरकारलाई प्रश्न गर्छौँ होला, कुनै विषय चित्त नबुझेका कुरा भन्छौँ होला, चित्त नबुझेको कुरा यो संसदको थलोमा गुन्जिँदा उहाँको के बिग्रिन्छ अनि उहाँले हामीलाई किन रोक्न खोज्नुहुन्छ? यसमा हाम्रो आपत्ति हो। उहाँले पटक पटक रोक्न खोज्नुहुन्छ, त्यही रोक्न खोजेको कारणले गर्दाखेरि चाहिँ यो आवाज चर्को हुँदै गएको हो। होइन भनेदेखि हाम्रो अभिभावक हो सभामुख भनेको मान्छे, सभामुख भन्ने व्यक्ति, सभामुखको पदमा बसेको व्यक्ति जोसुकै पात्र भए पनि हाम्रो सभामुख हो। उहाँ के नामको हुनुहुन्छ, उहाँ के थरको हुनुहुन्छ, हामीले योसँग सरोकार राख्ने होइन नि। उहाँको पद आफै हाम्रो लागि अभिभावकीय जस्तो पद हो। त्यसकारणले उहाँले पछिल्लो समय जुन खालको व्यवहार गर्नुभएको छ त्यो उचित लागेन भन्ने हामीले असन्तुष्टि राखेका हौँ। त्यसमा अझ उहाँ, मैले फेरि पनि भने, त्यही मैदानमै आएर कुस्ता कुस्ती खेलौँला जसरी उहाँले उत्तर दिने, बोलाएर व्यवस्थापकीय के कुरा चित्त बुझेन भने एउटा अभिभावकले सोध्नुपर्ने ठाउँमा मिडियालाई बोलाएर यस्तो हो भन्नुहुन्छ। उहाँको चाहिँ नि के अरे प्रेसको विज्ञ हेर्ने साथीले उहाँ अर्को प्रत्युत्तर लेख्नुहुन्छ, इगोसेन्ट्रिजम भयो के के भनेर। अब हामीले संसद सचिवालयको तलब खाएर उहाँले सभामुखको प्रेस विज्ञ भएर काम गर्ने हो कि एउटा सांसदको टिका टिप्पणी गर्ने हो, त्यो हामीले बुझेका छैनौँ होइन। त्यसको लागि तलब विनियोजन गरेको हो जस्तो मलाई लाग्दैन। कुनै संसदको भित्रको विषयमा टिका टिप्पणी गर्न, कसैको मानमर्दन गर्न तलब विनियोजन भयो जस्तो मलाई लाग्दैन। त्यसकारणले हामीले आपत्ति राखेका हौँ। सभामुखज्यूले व्यवस्थापन गर्नलाई बोलाएर छलफल गर्दाखेरि छलफलमा टुङ्गिने विषय हो, यसरी मिडियामा आएर छताछुल्ल बोल्नुपर्ने विषय होइन नि। जब व्यवस्थापन गर्न सकिँदैन ती विषयहरू बाहिर स्वाभाविक रूपमा निस्किन्छन्। उहाँले यो अन्याय गरेको कुरा त अन्याय हो, हिजो पनि गरेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु, यो निरन्तर भनिरहन्छु।
पूर्वाग्रही हुनुभयो भन्ने कुरा तपाईँहरूको धारणा।
उहाँले सच्चिनुपर्छ, उहाँको कदम ठिक भइरहेको छैन, उहाँको पूर्वाग्रही ढङ्गले उहाँको चाहिँ आइरहेको छ सबै खालको क्रियाकलापहरू। त्यसकै दृष्टान्तहरू तपाईँले केही दिन यता संसदमा देखिरहनु भएको छ। संसदमा पहिलो बैठकमा, यो अधिवेशनको पहिलो बैठकमा चौथो ठुलो राष्ट्रिय दल उभिँदाखेरि उहाँले बस्न आग्रह गर्नुभयो, हामीले बोल्न पाउनुपर्छ भनिरह्यौँ। अब उहाँले पेलेर संसद चलाउन खोज्नुभयो, हामीले प्रतीकात्मक विरोध स्वरूप 15 मिनट हामी बैठकलाई बहिष्कार गर्छौँ भनेर हामी बाहिर निस्क्यौँ। तर सभामुखज्यूलाई कुनै फरक परेन, उहाँको दायित्व हुन्थेन एकजना सांसद उभिँदाखेरि पनि बैठक चलाउन कि नचलाउने एउटा सभामुखले व्यवस्थापन गर्न सभामुखले त हेर्नुपर्छ नि, उहाँको दायित्व हुन्छ कि हुँदैन? त्यो चौथो ठुलो दललाई चाहिँ के कुरामा चित्त बुझेन, एकपटक पनि उहाँले बोलाएर के हो तपाईँहरूको चित्त नबुझाइ भनेर सोध्नु भएको छैन। त्यसकारणले जबसम्म यस्ता विषयमा व्यवस्थापन गर्नलाई एउटा नम्र र सौहार्द वातावरण सिर्जना गर्नुपर्ने अभिभावकले गर्नुहुन्न, यस्ता विषय बाहिर निस्किन्छन्। बालुवालाई जति कस्न खोज्यो त्यति बाहिर झर्ने मात्रै हो। अब यी कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। संसदमा प्रतिपक्षलाई बोल्नको लागि धेरै सकस छ। यति नै मैले राखेँ।
तपाईँहरूलाई।
राजनीतिमा हामीले एउटा स्वाभाविक रूपमा लिनुपर्ने कुरा के हो भने जब हजारौँ मान्छे सडकमा आउँछ त्यसपछि त्यो तरङ्गित हुनु स्वाभाविक नै हो, त्यसलाई हामीले उपेक्षा गर्नु हुँदैन। किनकि अघि नेकपा माओवादीका अध्यक्ष र पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले बोल्दै गर्दाखेरि एउटा कुरा के भन्नुभयो भने कसको पोस्टर लिएर आयो र कसको निर्देशनमा आयो भन्ने त्यो आशंका गौण हो। पहिलो प्रसङ्ग त के हो भने सबै नेपाली आए, त्यहाँ सडकमा आएका त विदेशी नागरिक होइनन्। त्यसैले त्यसलाई सिरियसली लिनुपर्छ र त्यसलाई हामीले गम्भीर रूपमा त्यसको के हो त भनेर अध्ययन पनि गर्नुपर्छ, एउटा कुरा। त्यसपछि तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेसको महामन्त्री गगन कुमार थापाले त्यहाँ बोल्नुभयो भनेर, उहाँले बोल्दै गर्दाखेरि धेरैवटा कुरा प्रस्ट्याउने प्रयास गर्नुभयो, तर त्यो कुरामा छुनु भएन जुन कुरा प्रतिको असन्तुष्टिको उपज त्यो अस्तिको सडक प्रदर्शन थियो, उपस्थिति थियो, प्रदर्शनभन्दा पनि उपस्थितिको जुन छ सुशासन खोइ त होइन, तिम्रो कार्यकर्ताले युनिभर्सिटीमा तोडफोड गर्छ त्यसलाई कारबाही गरेको खोइ त, तिम्रो कार्यकर्ताले स्टेडियममा मान्छे कुट्छ त्यसलाई कारबाही गरेको खोइ त, तिम्रो कार्यकर्ताले राति जाँड खाएर प्रहरी कुट्छ, त्यसलाई कारवाही गरेको खोइ त, होइन? भुटानी शरणार्थीको कारवाही गरेको खोइ त? प्रतिपक्षमा हुँदै गर्दा बोलेको गिरिबन्धु अहिले कहाँ गयो, होइन? टेरामक्सको कारवाही किन हुँदैन? वाइड बडीको प्रमाणै आइसक्यो, किन छुँदैन? कर्मचारीलाई मात्र थुनेर नेता बचेर बसिरहेको छौ। यो हो असन्तुष्टिको कारण, होइन? पब्लिक सर्भिस डेलिभरीमा केही पनि इम्प्रुभमेन्ट छैन, सङ्घीयताको अभ्यासमा कानुनै बनिराखेको छैन, अनि कार्यकर्ता भर्ती केन्द्र जस्तो मात्र सङ्घीयताको अभ्यास गरिरहेको छौ। यो हो मेन त्यहाँको असन्तुष्टि। अस्तिको हजारौँ मान्छे आउने असन्तुष्टि खोइ, असन्तुष्टिको कारण यो हो, तर त्यसको जवाफ खोइ, त्यसको जवाफ त छैन, होइन? अरे उहाँ चाहिँ एक्सन प्लान लिएर यहाँ सुनाउनु भयो, लामो एक्सन प्लान सुनाउनु भयो। हामीलाई एक्सन प्लान होइन, हामीलाई रिजल्ट चाहिएको छ। अस्तिको हजारौँ त्यो तन्नेरी त्यो पुस्ताहरूले के भनिरहेको छ भने, तिमी वर्षौँदेखि एक्सन प्लान सुनाइरहेको छौ, तर हामी चाहिँ इन्टरनेसनल युनिभर्सिटीमा एडमिसन खोजिरहेको छौँ। तिमी जहिले पनि आउँछौ, हामीले यो गऱ्यौँ, हामीले त्यो गऱ्यौँ भनेर सुनाउँछौ, तर सबैजना रोजगारीको लागि मिडल इस्ट गइरहेको छ, होइन? तिम्रो मान्छेले यहाँ शपथ ग्रहण गर्दै गरेछ, हाम्रो मान्छे बाक्सामा मरेर आइरहेको छ। अनि सरोकार त्यहाँ हो, त्यसको रिजल्ट चाहियो हामीलाई। के गरिरहेको छौ तिमी, त्यो कसरी घटिरहेको छ भनेर त्यसमा त छैन। दैनिक 7 जना सडक दुर्घटनामा मरिरहेको छ, दैनिक 7 जना। तर तपाईँ लाइसेन्स बेचिरहनु भएको छ र लाइसेन्स बेच्नेलाई कारवाही पनि गर्नुहुन्न, होइन? हामीले खोजेको त्यो हो, अस्तिको हजारौँ मान्छेले खोजेको त्यो हो, तर उहाँहरू आज पनि आएर त्यही पुरानो गाथाहरू सुनाइरहनु भएको छ, त्यही पुरानो योजनाहरू सुनाइरहनु भएको छ। त्यसैले गर्दा त्यो उपस्थितिको असन्तुष्टि त्यही हो। तर यो भन्दै गर्दा डेमोक्रेसीमा कम्प्रोमाइज चाहिँ गरिँदैन, डेमोक्रेसीमा कम्प्रोमाइज हुँदैन, होइन?
राज संस्था आउने सम्भावना कतिको देख्नु?
होइन, राज संस्था आउने सम्भावना यो संविधानैले दिएको छ नि, होइन? 2084मा निर्वाचन हुन्छ, त्यहाँ तपाईँ निर्वाचनमा बहुमत लिएर आउनु, 2/3 लिएर आउनु, संविधान संशोधन गर्नुहोस्, आउनुहोस्। त्यसैले गर्दा त्यो त छ
तर लिगल्ली हटाइएन नैतिकताको आधारमा। जब 2065 साल जेठ 15 गते पहिलो संविधान सभाको बैठकबाट गणतन्त्र घोषणा भयो, पूर्व राजा ज्ञानेन्द्र शाहले नारायण हिटीमा त्यसलाई देखेर स्वतःस्फूर्त पत्रकार सम्मेलन गरेर नारायण हिटी त्यागे।
हो। तपाईँले सोध्नु भएको
त्यस्तै आजको सरकारको नेतृत्व गर्नेहरू अहिले यति अलोकप्रिय बन्दै गएका छन् र अलि अस्ति जुन किसिमको चाहिँ हामीले त्यो मास देख्यौँ, जनसङ्ग्रह भएर अथवा त्यो खालको म्यान्डेट लिएर त होइन, गिरिजा बाबुले त्यस बेला त प्रतिनिधि सभा पुनर्स्थापना भनेर एजेन्डा उठाउनु भएको थियो सुरुमा। यो खालको चाहिँ लजिक अहिले राजावादी र राष्ट्रवादी भन्नेहरूले त गरिरहेका छन् नि त मानवज्यू,
होइन, ठिक छ,
अनि यसमा एउटा थपिहाल्छु, राप्रपाले चाहिँ अहिले नवीनतम सहमतिमा छौँ, बहुदलीय प्रजातन्त्र तलमाथि नहुने गरी बहुदलीय प्रजातन्त्रको सिंगार स्वरूप राष्ट्र चलाइ ल्याउँ भनेर भनिरहेको छ। यसमा राष्ट्रपाको धारणा।
त्यो के हो त? सहमतिको बुँदाहरू छैन नि त आएको, होइन? पहिला त त्यो आउनु पर्यो नि, होइन?
ओरल्ली आइरहेको छ।
तपाईँले त्यो ओरली आएर त भएन नि, इन्स्टिट्युसनली आउनु पर्यो, प्रक्रियागत रूपमा आउनु पर्यो, होइन? तपाईँले चाहिँ भरेको खाना तपाईँलाई कस्तो लाग्यो भनेर मलाई अहिले सोध्न पाउनुहुन्न के, किनकि म भरे के खाँदैछु भन्ने मलाई मेनु नै थाहा छैन। त्यसैले गर्दा यो प्रोसेस वाइज जानुपर्छ, एजेन्डा बुँदागत रूपमा आउनुपर्छ, होइन? अहिले सदनमा प्रतिपक्षले अघि 40 मिनट बोल्नुभयो, अर्को 30 मिनट बोल्दै हुनुहुन्छ, त्यो बोलेर पुरानै गाथाहरू सुनाएर त रिजल्ट केही पनि परिवर्तन हुँदैन नि, होइन? अहिले मन्त्री परिषदले कुलमानलाई लखट्दैछ, हामी गिरिबन्धु के गर्यौँ भनेर सोध्दैछौँ। भनेपछि गर्नुपर्ने काम के हो, म्यान्डेट के हो, 7 महिनामा 7 बुँदे 7वटा दलले गर्नुपर्ने के हो उहाँहरूलाई थाहा छैन। यहाँ आएर यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर वर्षौँदेखि त त्यही सुनाइरहनु भएको छ। हामीले we need result now, result केही
होइन, राष्ट्रसभाको एउटा स्ट्यान्ड त चाहियो नि। जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा त तपाईँहरू गइसक्नु भएको छ, तपाईँले एजेन्डा लिनै सक्नुभयो।
गइसक्यो, हामी त त्यो छ त, छ
र पार्टी सभापति रवि लामिछाने तपाईँहरूको पार्टी सभापतिले पनि हिजो अहिलेको जुन अस्तिको मास थियो त्यो चाहिँ दुई तिहाईको सरकारलाई चाहिँ सोध्नुहोस्, उहाँहरूकै क्रियाकलापले यो बढ्दैछ भनेर पनि उहाँले प्रतिक्रिया दिनुभएको छ।
हो हो हो, त्यही हो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा बोकिसक्यो, अब सेरोमोनियल किङको विषयमा छलफल गर्न सक्दैन। अहिलेको मासबाट आएको आवाज त यही छ नि,
सुन्नुहोस् न, तपाईँलाई अघि म एकजना साथीलाई पनि भन्दै थिएँ, तपाईँ 9 क्लासमा पढिरहेको बेलामा तपाईँलाई एसएलसीको क्वेसन जवाफ दिनु पर्दैन भन्न मिल्छ? मिल्दैन नि। आज पालो सदनमा होस्, सडकमा होस्, समाजमा होस्, सङ्गठनमा होस्, दलमा होस्, होइन, सबैतिर आज प्रश्नको जवाफ दिने पालो सत्ता पक्षको हो। उहाँहरूले जवाफ पहिला दिनुपर्छ। सत्तामा बस्ने, आफ्नो मान्छेहरूलाई बचाएर राख्ने, भ्रष्टाचारको फाइलहरू लुकाएर राख्ने अनि जवाफ हामीले दिनुपर्ने, होइन?
खुल्छ त अब यही व्यवस्था यही तरिकाले जाँदाखेरि खुल्छ, काँटाका फाइलहरू खुल्छन्।
त्यो त्यही प्रश्न होइन न, त्यही प्रश्न, त्यो प्रश्न उहाँलाई हो, होइन? आज आउँदै हुनुहुन्छ, उहाँ निस्किनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् न, होइन? उहाँहरूलाई सोध्नुहोस्, यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर भन्नुहुन्छ, सधैँ ठग्नुहुन्छ हामीलाई, परिणाम खोइ त, होइन? त्यो कुरा हो नि
तपाईँले विशेष महत्त्वको प्रस्ताव पनि दर्ता गर्नुभयो, छुट्टै समिति बनाउने कि आयोग बनाउने कि?
छ, होइन? उहाँहरूले हेर्नुहोस्, नेपाली कङ्ग्रेसलाई गएर सोध्नुहोस् त भाइ, प्रतिपक्षमा हुँदाखेरि चाहिँ तपाईँहरूले यो छानबिन गरौँ भन्ने, सत्ता पक्षमा आएपछि छानबिन गर्नु पर्दैन भन्ने, होइन? त्यसैले गर्दा आज प्रश्नको जवाफ दिने पालो सत्ता पक्षको, त्यसपछि हामी प्रश्न पनि लिएर आउँछौँ, हामी जवाफ पनि लिएर आउँछौँ, हामी योजना पनि लिएर आउँछौँ। धन्यवाद।
हस्, thank.
दरबार हत्याकाण्डको रहस्य पूर्व राजा ज्ञानेन्द्रसँग जोडिएको हुनाले अब सजाय स्वरूप पूर्व राजा ज्ञानेन्द्रलाई सजाय दिनको लागि यो अस्तिको हिंस्रक कार्यक्रम दुर्गा प्रसाईलाई प्रयोग गरेर गरिएको मेरो निष्कर्ष छ। जे भेटाए त्यही जलाउने उनीहरूको मुख्य उद्देश्य त आलिङ्गम जलाउने नै थियो एयरपोर्टभित्रको। त्यसपछिका उद्देश्य के थिए भन्दा अघि पुण्य सरले बताइसक्नुभयो। यसको मकसद मैले के देखिरहेको छु भने यो नेपालको धूर्त शक्ति दक्षिण शक्ति, दक्षिण शक्तिले के गर्यो, अलिकति यो महत्त्वपूर्ण विषय छ है, यो नयाँ विषय राखिदिन्छु म। 2007 साल पछाडिको परिवर्तनमा महेन्द्रको श्रीमती इन्दिरालाई सिद्ध्याएर रत्न फिट गरायो। इन्डियाको नेपाल सिक्किम बनाउने योजना पुरा भएन रत्न फिट गराउँदा। हुँदा हुँदा बीपी र महेन्द्रको योजनामा 2017 घटाइयो। किन घटाइयो? त्यो भारतको योजनालाई बचाउनुको निमित्त। त्यो बेलामा बीपीले कम्प्रोमाइज गरेको देखिन्छ। त्यो अमेरिकाको टाइम्स पत्रिकाले नि यसको चाहिँ रेकर्ड राखेको छ। त्यो बेलामा 2 महिनापछि रिपोर्ट बनाएको छ। त्यसको बदला सजाय दियो महेन्द्र मारेर 28 सालमा। तैपनि नेपाल सिक्किमीकरण पनि हुँदैन, तपाईँको भुटानीकरण पनि भएन। लगातार अगाडि बढाइरहँदा 46 सालको परिवर्तन वीरेन्द्रले तत्कालीन आन्दोलनरत पक्षहरूसँग सम्झौता गरिदिनु भयो। नेपालको चाहिँ दक्षिण धुर्त राष्ट्र हेरेको हेरै भयो। त्यसपछि विकास भयो जनताको बहुदलीय जनवाद। महेन्द्रलाई पनि मारे, के अरे हाम्रो मदन भण्डारीलाई नै मारे। मदन भण्डारीलाई मारेर पुगेन, बिस्तारै वीरेन्द्रलाई पनि मारे। त्यति गर्दा पनि यो देश सिक्किमीकरण त कहाँ टाढाको कुरा, भुटानीकरण पनि कहाँ टाढाको कुरा, नेपाल फिजीकरण पनि हुन सकेन। जसको लागि अन्तिम पटक नागरिकता विधेयक पुण्यजी र हामी नै हो पहिलो पटक विद्यादेवी भण्डारीकोमा ज्ञापन पत्र हामीले बुझाउन जाने, यसलाई रोकिनुपर्छ। विद्यादेवी भण्डारीलाई भने मदन भण्डारी मार्नुको एउटा कारण मुख्य यो उद्देश्य पनि हो भनेर हामीले विद्यादेवी भण्डारी कहाँ गएर प्रयोग गर्यो। यो नजानेर होइन, यसको सिधा सिधा मैले अस्ति एउटा माइतीघरको कार्यक्रममा कुलमान घिसिङको समर्थनमा हामी जाँदा त्यहाँ पनि मैले केही मिडियाका साथीहरूलाई भनेको थिएँ। अब महत्त्वपूर्ण कुरा, यो राजा भनाउँदा बिचरा चाहिँ पूर्व राजा आरामले बसिरहेको मान्छेलाई जति पाप गरे गरे देश छोडेर गएनन्, यहीँ बस्नु भएको थियो, ठिकै थियो। यो सम्पूर्ण योजना नेपाली जनताले त अब खोज्छन्। जनता सधैँ अघि भन्नुभएको जस्तो सिस्टमले काम गर्छ, सिस्टम छ यहाँ। सिस्टम भने त देश र जनता लुट्ने नेताहरू सधैँभरि रहँदैनन्, त्यो सिस्टमले त फालिदिन्छ। त्यो फालिदिएको अवस्थामा चाहिँ दक्षिणको सम्पूर्ण काला कर्तुतहरू खुल्छन्। मुख्य गरी दरबार हत्याकाण्डको रहस्य पूर्व राजा ज्ञानेन्द्रसँग जोडिएको हुनाले अब सजाय स्वरूप पूर्व राजा ज्ञानेन्द्रलाई सजाय दिनको लागि यो अस्तिको हिंस्रक कार्यक्रम दुर्गा प्रसाईलाई प्रयोग गरेर गरिएको मेरो निष्कर्ष छ। योबाट बच्नुपर्छ भने पूर्व राजा ज्ञानेन्द्र बच्नुपर्छ। यति फिनिस, अरू कुरा भनिदिइसक्नुभयो। यो टाइपकोले व्यवस्था परिवर्तन हुन्छ। माओवादीहरू 10 वर्ष जनयुद्ध गरेर आएका शक्तिहरूको हालत यो भयो। यहाँ जातीय राज्य चल्दैन, सङ्घीयताको नाममा यो संरचना चल्दैन भन्दा माओवादीले भनिसक्यो, काङ्ग्रेसले भन्यो, एमाले भन्यो, यो संविधान होइन, यो सम्झौताको दस्तावेज हो भनेको छ। यो सम्झौताको दस्तावेज भएको हुनाले नेपालमा यो शासकीय स्वरूप चल्दैन। अहिले बेहोरिरहेको हामीले त्यही हो। त्यसकारण अघि गोपीलाल सरहरू सबैले भन्नुभयो नीति बदल्नुपर्छ, यो पर्ने कुरा भयो। सक्ने कुरा के? संविधानले दिँदैन नीति बदल्नलाई। आदरणीय सर्वेन्द्र खनाल सरले योभन्दा पहिलो एउटा कार्यक्रममा बताउनु भएको थियो, कथित राजावादीहरूले पटक पटक उहाँलाई फसाउने कोसिस गर्छन्, अस्ति होलिडे इनमा लगेर पनि फसाइदिनु भयो। त्यहाँ भन्नुभएको थियो यहाँ इमान्दार मान्छेहरू राजनीतिमा पुग्नै नसक्ने रहेछ भनेर उहाँले चाहिँ आदरणीय हाम्रो मोहनचन्द्र अधिकारी सर अगाडि हुनुभएको बेला उहाँले बताउनु भयो। यथार्थ यही हो, यो किन काम हुँदैन?
गोपीलाल सरहरूले जस्ता थुप्रैले विज्ञहरूले भने पनि यो नीति किन बन्दैन त भन्दा यो संवैधानिक संरचनाले दिँदैन। यो अहिलेको नीति यसले भ्रष्टाचारलाई कायम गर भन्छ यो नीतिले, अहिलेको संवैधानिक संरचनाले, यो शासकीय स्वरूपले त्यसै भन्छ। यसले भ्रष्टाचारलाई प्रश्रय दिएको कारण त्यही हो। त्यसकारण अख्तियारले काम गर्न सक्दैन, तिनटै पालिकाले काम गर्न सक्दैन, राज्यका अङ्ग र विभागहरूले काम गर्न सक्दैन। त्यसकारण यो शासकीय स्वरूप बदल्नुपर्छ। यो राष्ट्रको विधि विधान बदल्नको निमित्त राजनीतिक अवस्था बदल्नुपर्छ। त्यसकारण अब गर्ने के? अब पूर्व राजाले सजाय मैले देखिरहेको छु, सजाय खान्छन्। पुण्यजीले त अब काका भनी भनी दुर्गा प्रसाईलाई जेलको नाइके हुनलाई चुनौती दिनुभयो। म त पूर्व राजा ज्ञानेन्द्रलाई अब ज्यान बचाउनलाई अनुरोध गर्छु, उनको ज्यान मात्रै जाँदैन। अब यो राष्ट्रमा अहिलेसम्म सोझो वीरेन्द्रको महेन्द्रको योजना उनको नाम भजाएर भूमिगत गिरोह चलाएर राष्ट्र दोहन गरेको सम्पत्ति राष्ट्रियकरण पनि हुन्छ मेरो बुझाइमा, त्यो हुनु पनि पर्छ। राज्य अपराध गरेको पैसा कुनै व्यक्तिको पद र जातको आधारमा संरक्षित हुनु हुँदैन। त्यसकारण अब अस्तिको 15 गतेको आन्दोलनलाई धेरै भन्नु परेन। म सार्वजनिक रूपमा चाहिँ के अनुरोध गर्छु भने अस्तिको दुईटा घटना, सबभन्दा पहिला प्रहरीको गोली लागेर मर्ने सबिन महर्जन उसँगै ढल्ने बित्तिकै मलाई वाट्सएपमा चाहिँ भिडियो पठाइदिएको छ एकजना भाइले। अब उनले मलाई भनेअनुसार दुबईबाट आएको भनेको छ नि, त्यो भाइ म कहाँ भेट्न आउँदै थिएँ बिहान, मलाई फोन गरेको थिएँ। त्यो भाइको नाम पनि के गणेश दत्त जोशी के भने जस्तो लागेको छ, कति सत्य हो, फोन नम्बर मसँग सुरक्षित छ। म कहाँ बिहान 7:30 8 बजी आउँछु भने मान्छे दिउँसो आन्दोलनमा सर हाम्रो मेरो साथी ढल्यो यहाँ भनेर मलाई वाट्सएपमा चाहिँ भाइरल गराइदिनु भनेर फर्स्ट फोटो पठायो। मैले मिडियामा फर्स्ट त्यो अपलोड गरिदिएको मैले। त्यो किन भयो?
कसको फोटो हो सर?
त्यो फर्स्ट गोली लाग्ने सबिन महर्जन, त्यो किन भयो? यो आतताई घटना दुर्गा प्रसाईलाई बुख्याचा बनाएर यहाँ काठमाडौँमा क्रिमिनल टिम, अब यो विषयमा आज प्रहरी प्रमुख पूर्व प्रहरी प्रमुखै हुनुहुन्छ, हामीलाई धेरै सजिलो हुन्छ। म प्रशासनलाई, प्रहरीले निकै संयमता अपनाएकै हो। यो सुरक्षा कुटनीति मैले चाहिँ पूर्व प्रधान सेनापतिहरू थुप्रै, अहिलेको बालवालाले त म प्रत्यक्ष रूपमा चिन्दिनँ, पहिलाका सबै प्रभुराम शर्मा समेत सरसँग मैले कुराकानी गरेको छु। यो देश 7 सालपछि सुरक्षा कुटनीतिले बच्यो भन्नुभएको छ क्या। त्यसकारण नेपाल सुरक्षा निकायले बचाएको छ अहिलेसम्म। त्यो अस्तिको घटनामा पनि संयमता त्यही हो, योजना सुरक्षा निकायलाई थाहा भएकै हुनुपर्छ। नेपाल प्रहरीले सुरक्षा निकायले त्यत्रो सहयोग गरेको छ, उनी यहाँ के गर्छन्? राजाको नाममा दक्षिणको खेलाडी बनेर प्रस्तुत हुन्छन्। अहिलेको कानुन मन्त्री के अजय चौरासिया सरले उनी बिश्नोईको टिमका मान्छे हुन् भनेर भनेको कुरा मलाई त्यो सत्य लाग्न लाग्यो। त्यसकारण यो दक्षिण शक्तिले अब नेपाल भुटानीकरणको कुरा छोडौँ, सिक्किमीकरणको कल्पना गरिन्न, अब यो फिजीकरण पनि नहुने परिस्थितिमा सम्पूर्ण दक्षिणले नेपाललाई खेलेको खेल यो चाहिँ अब प्रमाण नष्ट गर्नको लागि पूर्व राजा त्यो सम्पूर्ण टिम नसिद्ध्याइकन हुन्न भनेर चाहिँ त्यो दक्षिण शक्तिले खेलेको खेलको रूपमा म बुझ्छु। यो भू राजनीतिक अवस्था हो। पछिल्लो चरण नेपालमा चीन त्यतिकै सशक्त रूपले आएको छ। नेपालको सफ्ट पावर उहिलेदेखि चीन हो। त्यसकारण अब यहाँ भारतले चाहेको जस्तो हुँदैन, चीनले चाहेको जस्तो मात्रै पनि हुन्न, अमेरिकाले चाहेको जस्तो पनि हुन्न। नेपाल त्यो अवस्थामा छ। अब गर्ने के? यो संविधानले नै चल्दैन, अहिलेका नेताहरूबाट हुँदैन। नेताहरू सुध्रिने भएदेखि स्थानीय निकायको चुनावमा चाहिँ काठमाडौँको मुटु जस्तोमा एउटा प्लान्टेड पात्रले जित्यो। मैले त पटक पटक भन्ने गरेको छु, बालेन गगन थापाको अन्डर कभर हो। रासोपा पार्टी गगन थापाले खोलिदिएको एउटा छाया पार्टी थियो। त्यसकारण यहाँ डिजाइनमा ल्याएका पात्रहरूले चुनाव जित्दा जनताको असन्तुष्टिको मत 21 सिटमा प्राप्त भइसक्दा दलहरू सुध्रिनु पर्ने, यिनीहरू नसुध्रिने हुनाले अब गर्ने के त भन्दा म आदरणीय सर्वेन्द्र खनाल सर, मैले पहिलादेखि भन्दै आएको, म 10 वर्ष यो नेपालमा राजनीतिक अभ्यास गरिरहँदाखेरि अब इमान्दार मान्छे पार्टी खोलेर चुनाव जित्ने सम्भावना नभएको हुनाले सुरक्षा निकायलाई हामीले अभिभावक मान्नुपर्छ भन्दै आएको छु मैले विगत 1-1.5 वर्ष अगाडिबाट। यो नेपाल हाम्रो अभिभावक वीरेन्द्रको वंशनाश गरिसकेपछि हाम्रो अभिभावक अहिले कोही हुनुहुन्न।
हामीले पटक पटक काङ्ग्रेस, एमाले, माओवादीलाई अभिभावक मान्यौँ, देशले निकास पाएन, जनताले निकास पाएनन्। त्यसकारण अब सुरक्षा निकायलाई अभिभावक हामीले मान्न पर्यो। र अब आदरणीय सर्वेन्द्र खनाल सर जस्ता, प्राध्यापक डाक्टर गोपी सरहरू जस्ता हामी विद्वत मान्छेहरू जो समाजले निष्कलङ्कित ठान्छ, इमान्दार ठान्छ, उहाँहरूको एउटा नागरिक समिति बन्नुपर्छ। र अब विद्रोह त विद्रोही हो, यिनीहरू यो दल र यी आतङ्ककारीहरू भन्छु, यिनीहरू त्यो लातको भूत बातले मान्नेवाला छैनन्। दुर्गा प्रसाईले काठमाडौँमा क्रिमिनल टिम छुट्याइसकेको छ, हतियारधारी टिम छुट्याइसकेको अस्तिको घटनाले अनुमान गरिन्छ। म मिडियाका साथीहरू मार्फत भन्न चाहन्छु, काठमाडौँको नेवार समुदायहरूलाई यहाँ मार्न सकियो भने आन्दोलन बिच्किन्छ भन्ने चाहिँ यी अपराधीहरूले योजना बनाएका छन्। म विशेष गरी नेवार समुदायहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समुदायलाई बिच्काएर अस्ति पत्रकार सबिन महर्जनलाई त्यही गरियो, अर्को सुरेश महर्जनलाई त्यही गरियो। त्यसकारण यो काठमाडौँमा डिजाइन गर्नेहरू सबै दक्षिणका डिजाइन भएको हुनाले काठमाडौँमा मलाई लाग्छ अब कुलमान घिसिङको नाममा होस् या एबिसिडी नाममा मोटरसाइकल र्याली जहाँ जहाँ हुन्छ, यो प्राय अफिस टाइममा व्यस्त ठाउँमा कार्यक्रम राख्यो भने त्यहीँ घुसपैठ भएर अस्तिको 15 गतेको भन्दा खतरनाक घटनाहरू घट्न सक्ने मेरो आकलन छ। यो कुरामा नेपाल प्रहरीको, प्रशासनको र नेपाल सरकारको विशेष ध्यान जाओस् म आग्रह गर्न चाहन्छु। यो घटना ठुलो घट्न सक्छ। पत्रकार मित्रहरू अस्ति त नेवारलाई टार्गेट गरे, अब उनीहरूले साथी पनि भन्दैनन्, को आफ्नो नि भन्दैनन्। यो सम्पूर्ण कुरा प्लान्टेड पात्रको योजना खुलिसकेको हुनाले अब जसलाई अगाडि सकिन्छ त्यसलाई मारेर यिनीहरू भूमिगत हुन्छन्। मलाई लाग्छ गौर हत्याकाण्ड त्यो अस्तिको टिममा नेपाल प्रहरीले मलाई अहिले बोलाओस्, म प्रमाण दिन तयार छु। गौर हत्याकाण्डमा प्रयोग भएको व्यक्तिहरू अस्तिको आन्दोलनमा हुनुहुन्छ, त्यो प्रमाण दिने जिम्मा मेरो, म दिइदिन्छु। गर्न खोजिएको के हो यहाँ क्रिमिनलहरूलाई छिराएर यो दक्षिणको हो। त्यसकारण यो प्रशासनले सम्हाल्ने कुरा हो, सुरक्षा निकायले यी सम्पूर्ण रिपोर्टिङ लिएको जस्तो मलाई लाग्छ। त्यसकारण आयल निगम ध्वस्त गर्न दिएनन्, त्यसकारण उनीहरू अलिकति पर गएर चाहिँ जडीबुटीमा आगो लगाउन सफल भए। तर उनीहरूको मेन योजना यो सुरक्षा निकायको विवेकपूर्ण निर्णय, विवेकपूर्ण कार्यकुशलताको कारण सफल भएर यो देश 7 सालदेखि इन्डियाको टुक्रा हुनबाट बच्यो। जे भए पनि यो बुर्जुवा अवस्था भए पनि यो देश मेची महाकालीको भूगोल जति भएन भने हामी बचेका छौँ। अब निकास के? अब निकास सर्वेन्द्र खनालहरू जस्ता पूर्व सुरक्षाकर्मीहरू, इमान्दारहरू, यो राष्ट्रको लागि खटेकाहरू, दलाल नेतृत्वहरूलाई सिद्ध्याइ सिद्ध्याइ उहाँहरूको चाहिँ चङ्गुलबाट बाहिर आएर इमान्दार काबिल प्रहरी अधिकृतहरू, काबिल प्रोफेसर डाक्टरहरू, काबिल व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। राधाकृष्ण मैनालीहरू जस्ता, सिपी मैनालीहरू जस्ता, मोहन चन्द्र अधिकारी पुरानो भए पनि छन्। नयाँमा पुण्य प्रसाईजीहरू हुनुहुन्छ, हाम्रो पार्टी नेपालको अध्यक्ष म स्वयं छु। त्यसै माओवादीलाई लात हानेर म चाहिँ 67 सालमा यहाँ आएको छैन। माओवादीको काठमाडौँको राम्रै ठाउँको माथिल्लै लेभलको नेतृत्व थिए। त्यसकारण यो देश अब कसैको चाहिँ अधीनमा हुँदैन। समय परिस्थिति फेरिएको छ। अब हामी सडकमा जानुपर्छ। पत्रकार मित्रहरूले पनि अब सर्वपक्षीय नागरिक सरकार बनाउनुपर्छ। अब दलभन्दा बाहिरबाट इमान्दार व्यक्तिहरूको सरकार बन्नुपर्छ। झन्डै झन्डै 2070 सालमा खिलराज रेग्मीको नेतृत्व जस्तो त्यो सर्वपक्षीय नागरिक सरकार बनाउन सकेको खण्डमा मात्रै यो संविधान सुधार गर्न सकिन्छ। अनि बल्ल यही संविधानलाई नै सुधार गरेर देशको व्यथिति अन्त्य गर्दै देश र जनताको हित हुने गरेको चाहिँ सफल नेतृत्वहरू जन्मिने बाटो खोल्न सकिन्छ। यसको लागि अब सर्वपक्षीय नागरिक सरकारको माग गर्दै पहिलो चरणमा सडकमा हामी, म त भन्छु त्यो वैधानिक विद्रोहको स्वरूप हुन्छ। वैधानिक विद्रोह मैले त्यसलाई नामाकरण त्यसरी दिएको छु। हामी इमान्दारहरू, अब पेसागतहरू सबै पत्रकार, डाक्टर, इन्जिनियर, एक किसिमको मध्यमवर्गीयहरू, मेरो प्रस्ताव चाहिँ पूर्व सुरक्षाकर्मी परिषदका अधिकृतहरूले गर्नुपर्छ, त्यसको नेतृत्व अलि प्रहरीको सुरक्षाको हामी नियम पालना गरेर जानुपर्छ। जनताले नै साथ दिन आउँछन्। यी दलबाट नि हुँदैन, दलको विकल्प राजा हुन सक्दैनन्। अब सर्वपक्षीय नागरिक सरकार निर्माण गर्ने बाटो खोल्नुपर्छ। यसको लागि सबभन्दा पहिला अहिलेको सरकारलाई, मेजर 3 पार्टीहरूलाई इमान्दारीपूर्वक बाटो खुलाइदेऊ भनेर हामीले आग्रह गर्ने हो। यी दल मानेनन् भने अब बिस्तारै वैधानिक विद्रोहको माध्यमद्वारा सर्वपक्षीय नागरिक सरकार गठन गर्नै पर्ने स्थितिमा हामी पुग्नुपर्छ। यसको लागि चाहिँ म अग्रज विद्वत सम्पूर्ण पेसागत लगायत विशेष गरी सुरक्षाकर्मीलाई नै म त्यो अनुरोध गर्छु, हामी सडकमा प्रदर्शित हौँ। के को लागि? सर्वपक्षीय नागरिक सरकार बनाउनको लागि। त्यो सर्वपक्षीय नागरिक सरकारले नेपालको चाहिँ उत्तर दक्षिण र पश्चिमलाई समेत कूटनीतिक रूपमा शक्ति राष्ट्रहरूलाई ब्यालेन्समा राख्ने काम त्यसपछि हुन्छ। सुरक्षा कूटनीतिले काम गर्छ, हामी नागरिकहरूको सरकार बन्छ, त्यसपछि सुधारको बाटोमा जान्छ। मैले अबको राजनीतिक कार्यदिशा त्यतैतर्फ जानुपर्ने देख्छु। यहाँ नयाँ पार्टी खोलेर यहाँ 200-400 वटा पार्टीमा एउटा पार्टीको नाम थपेर मात्र हुने निकास होइन। यहाँ हामी इमान्दारहरू अब अगाडि बढ्न सकेनौँ भने बेमानहरू अहिले आएको जस्तो अगाडि बढिदिन्छन् के। प्रहरी अधिकृतहरूले पहिला भन्नुभएको थियो कि प्रहरी अधिकृतहरू टेक्नोलोजीमा पछाडि, अपराधीहरू अगाडि अगाडि। अहिले भएको त्यही, हामी इमान्दारहरू सङ्गठित नहुने, यी हलमा बसेर चाहिँ पत्रकार सम्मेलन गरेर बोल्न पर्ने। यहाँ अपराधीहरू चाहिँ योजनाबद्ध तरिकामा सडकमा नेपालको चाहिँ सुरक्षा निकायलाई चुनौती दिने गरी चाहिँ अगाडि बढ्ने भनेको यो अपराधीहरूको सङ्गठन ठुलो भयो। हामी इमान्दारहरू ठुलो छौँ, सङ्गठित छैनौँ। त्यसकारण अब यो शक्ति वैधानिक विद्रोहको लागि तयार भएर हामी आउनुपर्छ। विशेष गरी सम्पूर्ण पेसागत साथीहरूसहित डाक्टर इन्जिनियर 62-63 को आन्दोलनताका थिए नि, त्यो बेलामा निरङ्कुश राजतन्त्रको विरुद्ध, ज्ञानेन्द्रका विरुद्ध, त्यो बेलाको राज संस्थाका विरुद्ध जसरी होमिएका थिए हामी त्यसरी होमिनुपर्छ। इमान्दार नेतृत्व हामी बनाऊ। म अबको राजनीतिक कार्यदिशा त्यसरी नै तयार हुने गरेको म अवस्था देख्छु। म भन्छु अन्तिममा सर्वपक्षीय नागरिक सरकार जिन्दाबाद भन्छु। त्यही बाटोमा अगाडि बढ्नलाई म अपिल गर्छु। धन्यवाद।
हस्, धन्यवाद गोविन्द बोरा सरलाई। अब यसै गरिकन आफ्नो विचार राखिदिनको लागि पूर्व आइजिपी सर्वेन्द्र खनाल दाजुलाई म हार्दिक अनुरोध गर्दछु।
उपस्थित आदरणीय पत्रकार मित्रहरू, मञ्चमा रहनुभएका आजका वक्ताहरू डाक्टर साहब लगायत बोहराज्यू, प्रसाईज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार।